म खतरा भाग्या हो क्या एउटैको पछाडि, डेन्जर भाग्या होइन। त्यो होल ठाउँको मान्छेलाई थाहा छ कि ल नेपालबाट सिङ्गर आएको थियो, खत्रै भाग्यो केटीको लागि, तर पाएन खालको। त्यो ठाउँमा हल्ला आयो, पुरै ठाउँमै हल्ला आयो। म पाएन, कहाँ पाउने भयो, त्यो गीतै लेख्थेन नि मैले।
लास्टमा पाएन।
फक, मलाई त्यही केटी चाहियो भने चाहिँ यस्तो अब्सेस्ड भइदिएँ म। मैले आफ्नो लाइफको 6 महिना दिए हो क्या त्यहाँ गएर। अब एभ्री डेमा उसको स्कुल बाहिर, कलेज बाहिर उभिएर मा कुरिरहेको छैन क्या मा। ऊ बोल्दै बोल्दैन होइन, उसको साथी बोलिरहेको छ क्या, म्यानेजर टक टू म्यानेजर टाइपको देखाइदिरहेको क्या मलाई होइन। What I'm like होइन crying for खालको। अनि त्यसपछि आइदिएँ नेपाल।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out. So welcome on to the show, brother.
Thank you for having me.
अस्तिको के भन्छ music video was lovely, होइन?
Thank you.
Thank you for the invite first of all, होइन? मलाई चाहिँ त्यही म्युजिक भिडियोबाटै सुरु गर्नु मन छ, because कस्तो ट्विस्ट थियो होइन। I want to first learn त्यो म्युजिक भिडियोको कन्सेप्ट चाहिँ कसरी आयो होइन, अनि यो सङको स्टोरी चाहिँ, ब्याक स्टोरी चाहिँ।
ओके, सो पहिला सुरु सङबाट जाउँ अनि त्यसपछि म्युजिक भिडियोमा जाउँ न।
ल।
सङ चाहिँ म कालिम्पोङमा थिएँ। अनि कालिम्पोङमा हुने बेलामा चाहिँ हाम्रो एउटा के भन्छ भट्टी टाइप छ क्या, फाटक भन्ने। त्यहाँ चाहिँ बेलुका भएपछि केटाहरू टक्क होइन चियास्या हल्का फुल्का लिएर बस्छ। अनि त्यहाँ चाहिँ अब डिस्कसन हुन्थ्यो नि त, अब लाइफमा के के भइरहेछ, सबैजनाको फ्रस्ट्रेसन। अनि म चाहिँ महिनामा एकचोटि जस्तो कालिम्पोङ जान्थेँ, एकदम यहाँ फ्रस्टु जिन्दगी, उता गएर अनि हल्का चिलमा बस्थ्यौँ भनेर। अनि महिनामा 8-9 दिन म कालिम्पोङ बस्थेँ एभ्री मन्थ। अनि त्यो पालि अलिकति त्यस्तै भइरहेको थियो। अनि मेरो सिचुएसन चाहिँ अलिकति अब त्योबाट मुभ अन पनि हुनु छ, त्यो वाला फेजमा कि मुभ अन पनि हुनु छ, हुन पनि सकिरहेको छैन। तर त्यो बेलामा चाहिँ अब आफ्नो कुराहरू यसो सेयर गऱ्यो भने हल्का होइन हल्का हुन्छ नि त।
हुन्छ हो।
अब त्यो वाला फेजमा अनि केटाहरूलाई सेयर गरिरहेको थिएँ। अनि त्यसपछि म पर्दैन त्यो त्यस्तो केटी त हजारवटा पाउँछ एउटा छैन भइहाल्छ, त्यो जस्तो तैँले हजारै भने जस्तो गीतमा त्यस्तै भन्ने। अनि मलाई चाहिँ होइन त्यही केटी चाहिन्छ मलाई, खासमा त्यसरी आयो क्या त्यो एउटा उसै मलाई त्यही केटी चाहियो नै होइन, त्यही केटी चाहिन्छ मलाई भनेर हामी दुई तिन चारजना साथीहरू कुरा गर्दै, साथीहरू पनि दाइहरू छ धेरै जस्तो उता, कुरा गर्ने भने ल यसलाई गीत बनाइदिउँ न त भन्ने खालको।
फ्रेज।
अनि त्यसपछि बनाउँदा बनाउँदा त्यो दुईजनाको कन्भर्सेसनलाई नै हामीले गीत बनाइदियो क्या, त्यस्तो छ।
अनि त्यसपछि अब सिन्स you said अब दाईहरूसँग ग्रो अप भयो, ग्रोइङ अप होइन, वर you were like आफ्नै साथीहरूसँग बढी मिल्थ्यो कि आफूभन्दा अलिक सिनियरहरूसँग बढी मिल्थ्यो?
मेरो अहिलेसम्म त्यही छ, मभन्दा मिनिमम पनि 5-6 वर्ष ठुलो मात्र छ क्या मेरो वरिपरि होइन। त्यो जहिले पनि ठुलोकै सङ्गत गरेर हिँडेर हुन्छ। So
Is it like intentional or is it like हुन्छ नि तिम्रो भएको हुँदै हुँदै गएर यस्तै भएको?
इन्टेन्सनल भन्दा पनि त्यो मेरो चोइसै त्यस्तो खालको क्या, मेरो सर्कललाई हुन्छ नि अब त्यो फिल्टर गर्ने ऊ चाहिँ मैले अब म ठुलै साथीहरू बनाउँछु भनेर होइन कि त्यो मेरो एजकोहरू आफै छुट्टिँदै गयो, अनि त्यो अर्को एज ग्रुपको मान्छेहरू हुँदै गयो क्या।
ए।
अनि त्यो भएपछि चाहिँ अलिक नयाँ नयाँ कुराहरू पनि सिकियो, त्यसपछि एनर्जी पनि त्यही लेभलको होइन, तर त्यो लाइफलाई लिने पर्सपेक्टिभै त्यही लेभलको हुँदो रहेछ क्या। त्यसपछि चाहिँ त्यो फ्रस्ट्रेसनदेखि लिएर आत्तिने हुन्छ नि, त्यो चाहिँ अलिक धेरै हुन्छ। अब त्यो वरिपरि ठुल्ठुलो मान्छेहरूसँग हिँडिरहेको छ भने उनीहरू पनि आत्तिरहेको हुन्छ नि त लाइफ देखेर। अनि म पनि अब अलिकति ला ढिलो भयो कि टाइपको, लास्टमा आफू 17 वर्षमा त्यस्तो हुन्छ कहिले।
सो I think सर्कलले पनि अलिकति सेप गर्ने रहेछ आफूलाई। अनि त्यसपछि अब आफ्नो सर्कल, आफ्नो एजको मान्छेहरूको टेन्सन छुट्टै हुने रहेछ, अनि 25, 27 खालको उनीहरूको एजको अर्कै हुने रहेछ क्या।
अर्कै हुन्छ।
सो ग्रोइङ अप मलाई पनि अब मेरो त्यस्तो थिएन। वान्स यो युट्युब गर्न थालिसकेपछि मलाई पनि त्यस्तै भयो कि पछि ठुल्ठुलो मान्छेहरू भेट्यो होइन, आफ्नो दाईहरू भेट्यो, अब उनीहरूको मेन्टालिटी छुट्टै होइन। अब त्यहाँ मेरो साथीको छ ब्रेकअपको टेन्सन छ, त्यहाँ दाईहरूको हुन्छ नि कसरी यो मिलाउने, कसरी यो गर्ने हुन्छ नि, माइन्डसेट पनि डिफ्रेन्ट हुने रहेछ। अनि तिम्रो लागि चाहिँ I think you grow up a bit quicker than a lot of people जस्तो लाग्छ है मलाई चाहिँ, जसरी हेर्दाखेरि फर्स्ट इम्प्रेसनमा चाहिँ होइन, कज मैले सुनेअनुसार तिमीले you worked वा on in a young age होइन। सो त्यो जर्नी चाहिँ कसरी चाहिँ I have to work भन्ने त्यो कसरी सुरु भयो?
सो the thing is म चाहिँ सधैँ नै हुन्छ नि अलिकति मनी माइन्डेड होइन, मनी माइन्डेड भन्दा पनि त्यो परिस्थितिले त्यस्तो बनाइदिएको टाइप्स। अनि अब सुरुमा चाहिँ म 9 वर्षको थिएँ। मैले फर्स्टमा क्यामेरा समात्दा समात्दा भन्दा पनि क्यामेराहरू अब इन्ट्रेस्ट जाग्ने बेलामा, अनि त्यही इयर नै मैले अब पुरै क्यामेराहरूको अनबक्सिङ हेरेर बसेँ अब होइन, किन्ने त्यस्तै हो होइन, अनबक्सिङ हेरेर युट्युबमा सब क्यामेराको बारेमा बुझेँ, त्यस्तै त्यस्तै खालको भइरहेको थियो। त्यसपछि चङ्गा प्रोडक्सन जोइन गरेँ, त्यसपछि त्यहाँबाट वेडिङ यताउता म्युजिक भिडियोहरू खिच्थेँ। म्याक्सिमम् चाहिँ त्यस्तै खालको वेडिङहरू खिच्थेँ म्याक्सिमम्। त्यसपछि सुस्तरी म्युजिक भिडियो खिच्दै गएपछि चाहिँ ल why not music खालको भयो मलाई। अनि त्यो बिचमा धेरै त्यो अप्स एन्ड डाउन्सहरू भएको थियो क्या, जुनले गर्दा चाहिँ मलाई अलिकति हुन्छ नि सिनेमाटोग्राफीबाट अलि हुन्छ नि टाढा लगिरहेको थियो। अब मान्छेहरूले हेर्ने त्यो के भन्छ अब पर्सपेक्टिभ मलाई, किनभने अब अलिक बच्चा देख्ने नि त, बच्चादेखि चाहिँ के खालको चङ्गा प्रोडक्सनमा फोन आउँथ्यो क्या, कसलाई पठाएको, को फुच्चालाई पठाएको खालको। अनि दाइले चाहिँ हेर्न काम हेर्न टाइपको सधैँ कस्तो टपले पोल्यो यार मलाई। अनि त्यसपछि सुस्तरी सुस्तरी सिनेमाटोग्राफीमा डुबिरहेको थिएँ। फेरि त्यो एउटा एक दुईवटा इन्सिडेन्टले गर्दा मलाई हुन्छ नि भयो अब।
कुनै एउटा स्पेसिफिक सेयर गर्नु मिल्छ?
अलिकति एउटा ब्यान्ड थियो नेपालको खतरा चलेको ब्यान्ड, अनि सिनेमाटोग्राफी म त्यतिखेर त्यसमै थिएँ, अनि उनीहरूको ब्यान्डको खिचिरहेको थिएँ मैले। अनि त्यसपछि अलिकति डिसरेस्पेक्ट जस्तो भनौँ कि अब भाइ भनेर माया गरे खै चुरोट लिन्छ खालको गयो ल्यायो रेडबुल पानी त्यस्तो खालको थियो कि अलिकति। अनि त्यो मेन चाहिँ त्यो इन्सिडेन्टले चाहिँ मेरो त्यो अलिकति इगो हर्ट भएको भनौँ होइन। अनि होइन अब हेर्न म नि गर्छु खालको, अनि त्यही दिन बेलुका गएर गीत लेखाएको क्या, मेरो फर्स्ट सङ त्यही दिन बेलुका गएर लेखाएको थिएँ मैले।
I think throughout the years of your हुन्छ नि करियर त्यस्तो सानो सानो पोइन्ट पोइन्ट चाहिन्छ जस्तो लाग्छ कि, कज त्यो इगो हर्ट भएन भने नेक्स्ट थिङ केही हुँदै हुँदैन रहेछ।
एकदम। मेरो अस्ति भर्खरै पनि भएको थियो, भर्खरै यो एउटा सो भएको थियो पोखरामा, अनि त्यो बेला अनि त्यस्तै भएको थियो क्या, त्यो मिमहरू आएको देखाएको थियो त्यो हिन्दी गीतको, त्यो भएपछि बल्ल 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 म भोकल क्लास गएको कि, भोकल क्लास र भोकल क्लास अनि किबोर्ड क्लास गएको थिएँ कि, त्यो उस भएर अलिकति हुन्छ नि आफूलाई पनि फिल भयो नि त होइन, किन नगर्ने नि त, किन मान्छेहरूलाई औँला उठाउने बाटै नदिउँ न खालको क्या। अनि त्यसपछि त्यस्तो सानो सानो पोइन्टहरूले नै पुस गर्छ क्या मान्छेलाई।
अब जस्तै 16-17 एजमा त अब मेरो त्यति बेला कस्तो थियो भने धेरै थिएन, म हल्का हल्का युट्युब गरिरहेको थिएँ, बट मेन प्रेसर के थियो भने पढ्नुपर्छ होइन, अनि यो मार्क्स ल्याउनुपर्छ अनि पास चाहिँ हुनुपर्छ भन्ने मेन कन्सर्न थियो कि। सो तिम्रो लागि त्यो पोइन्ट अफ लाइफमा चाहिँ के कन्सर्न थियो, अनि मम ड्याडले कतिको लाइक, किनकि मलाई कस्तो भन्थ्यो भने त पहिला सका पास गर होइन, 10 नपुगेसम्म एसईई नसकाएसम्म यो तेरो हुन्छ नि गोल्डन गेट हो भने, अब एसईई सकिसकेपछि ब्याचलर्स, त्यो नेभर एन्डिङ प्रोसेस रहेछ होइन। सो त्यो बिचमा चाहिँ तिमीले कसरी चाहिँ एउटा ओपनिङ निकालेर चाहिँ काम गर्छु भनेर भन्यो
फ्यामिलीलाई? होइन, मेरो फ्यामिली सुरुबाटै सपोर्टिभ थियो। त्योभन्दा पनि अब सुरुमा हल्का त्यो उनीहरूलाई पनि डाउट त हुन्छ नि त ड्याड ममलाई पनि, तर मैले त्यो क्लियर आउट गरिदिएँ, सुस्तरी प्रुभ गर्दै गएँ भनौँ। यसरी प्रुभ गरिदियो भने सजिलो हुन्छ कि, सुरुमै अब गर्छ भनेर त कहाँ पत्याउँछ त नि, अब 9 वर्षको फुचे निस्क्याएको घरबाट गर्छु भनेर होइन, जस्ट गर्दै गयो। अनि त्यसपछि सङ्गत हो क्या मेन, केही नराम्रो काम कहिल्यै गरेन नि त, यताउता अब हल्लेर हिँड्यो भने छुट्टै कुरा, सधैँ टक्क कमाएर टक्क घर पैसा लिएर जाँदा त छुट्टै हुन्छ नि त एउटा सुरु फर्स्टबाटै त्यस्तै थियो। त्यसपछि मेन मेरो त्यो करियरमा कमाउन थालेको चाहिँ मैले भ्लग पनि गर्न थालेँ क्या। त्यो गर्दा गर्दा मैले त्यही कुराहरू भ्लग यसो रबार्सहरूतिर पनि खिचाएको थिएँ क्या मैले, अनि त्यो खिच्न जाने बेला पनि भ्लग जति बेला पनि भ्लग हानिदिने। अनि त्यो गरेपछि त्योबाट चाहिँ मेन सोर्स अफ इन्कम अलिकति आयो। त्यसपछि सुरुमै पैसा आयो नि त हातमा, अनि त्यो बानी लाग्यो क्या, पैसा जसरी भए पनि कमाउने, खर्च गर्नु छ भने अब कमाउनु त पऱ्यो नि त, त्यो खर्च गर्ने बानी लगायो भने कमाउने बानी नै हुन्छ क्या, किनभने खर्च गर्नलाई कमाउनु त पऱ्यो हो, त्यस्तै भयो। अनि त्यसपछि चाहिँ एउटा त्यो आइस ब्रेक टाइपको फुट्यो क्या, त्यो एकचोटि पैसा आउनु थालेपछि। त्यसपछि त्यस्तै त्यस्तै भएर अनि अहिले चाहिँ बाबाले पनि अलिकति हुन्छ नि के छ पैसा पठायो नि त खालको छ। मम चाहिँ अहिले पनि पर्दैन, पैसा चाहिँदैन तेरो घर आएर बस, जे गरे गर बरु पढ होइन, जे गरे गर त काठमाडौँ साठमाडौँ जानु पर्दैन त, गाउँ साउनु पर्दैन, तेरो पैसा चाहिँदैन मलाई खालको छ। मम्मी चाहिँ अहिले पनि, मम चाहिँ अलिकति सँगै भइदियो यस खालको होइन, तर अहिले चाहिँ अलिकति मेरो गीतहरूमा टिकटकहरू बनाएर हुन्छ ममले, अस्ति मेरो एक्समा बनाएर मलाई त्यही केटी चाहियो हेरेँ होइन, जस ठिक छ। अहिले मेरो फ्यामिली चाहिँ ओभर सपोर्टिभ।
त्यो चाइल्डहुडमा 16-17 हुँदाखेरि चाहिँ तिम्रो कसरी चाहिँ थट आयो कि लाइक हुन्छ
ए त्यो गर्ने भनेर?
गर्ने भनेर
त्यही भइदियो क्या, फर्स्टबाटै 9 वर्षबाटै पैसा कमाउनु थाल्थ्यो नि त, अनि केही न केही त गर्नु पऱ्यो नि त, 16-17 हुने बेलामा कमाउनु त पऱ्यो। अनि त्यसपछि अलिकति निडहरू पनि त्यस्तो थियो क्या, आफूले गरेन भन्ने टाइपको होइन, नर्मल बेसिक निड्सहरू त घरबाटै पुरा गरिदिरहेको थियो, तर आफ्नो त्यो हुन्छ नि मनबाट एकदम क्युरियस खालको थियो क्या म, अनि सधैँ नयाँ नयाँ कुरा चाहिराख्ने, त्यस्तो हुँदा चाहिँ अनि लास्टमा त्यो गर्न पुगेँ।
तिमीलाई कहिले अब जस्तै फर इक्जाम्पल तिमीले एकजना भेट्यो अरे होइन, अनि तिम्रो एजमा छ अनि तर he's doing more than you होइन, अनि त्यसले गर्दा कहिले चेक हुन्छ लाइक ल यार मैले त गर्नुपर्ने, म त अति क्लम्जी भएर बसेछु भन्ने कहिले रियलाइजेसन भएर छ?
भएको छ, कति हुन्छ अहिले पनि। अब कति आर्टिस्टहरू छ नि त बाहिर, के के गरिसक्यो हुन्छ, एम्बापे हेर्नु न, कहाँ फिफा हान्दा हुन्छ, हामी फक के गरेर होइन, एम्बापे कहाँ गेममा पुगिस, त्यस्तो खालको हुन्छ हुन त। तर त्यस्तै कुराहरूले हो अलि पुस गर्ने कहिलेकाहीँ। तर अब आफूलाई मैले खतरा गरिसकेँ जस्तो लाग्यो भने चाहिँ त्यस्तो कुराहरूले गर्दा फेरि हल्का ए होइन त केही गरिरहेको छैन, तेरो केही भएको छैन अझ जिन्दगीमा खालको चाहिँ रियलाइज गराउँछ, त्यस्तो भएको छ।
मैले चाहिँ वान्स त्यो गार्डन्समा तिम्रो भयो नि स्क्रिनिङ भयो नि, त्यसमा चाहिँ मैले देखेँ कि लाइक ब्रोले चाहिँ यो कनेक्सन्स होइन जुन चाहिँ छ नि राम्रो बनाएको छ कि, अनि तिम्रो एजमा किनकि अब 25-30 हुँदाखेरि पनि इन्डस्ट्रीमा हुँदाखेरि मान्छेहरूलाई गाह्रो हुन्छ कि, सो तिमीले त्यो तिम्रो एजमा त्यत्रो कनेक्सन जुन चाहिँ बनाउने it's really के भन्छ आउटस्ट्यान्डिङ भनौँ न, त्यो कसरी बनाउ, how do you build connections in terms of this industry?
So त्यो कनेक्सन चाहिँ मेरो यो म्युजिकल जर्नीको 2 वर्षको मात्रै कनेक्सन थिएन क्या, त्यो चाहिँ मेरो 8 इयर्स अफ मेरो यो हुन्छ नि इन्डस्ट्रीमा एज अ सिनेमाटोग्राफर, त्यसपछि बल्ल एज अ भ्लगर अनि एज अ सिङ्गर, त्यो तिनटै उसको कनेक्सनहरू थियो क्या। जस्तो अब सिसान दाईहरू भनेको मैले पहिला क्यामेरा लिएर डुल्ने बेलामा भेटेको भयो, सिसान दाईले मलाई त्यसो चिनायो, बेग्दाहरूले मलाई एज अ क्यामराम्यान चिनायो, याबेस दाईले एज अ क्यामराम्यान चिनायो मलाई। अनि त्यसपछि बल्ल त्यो सिङबाट चाहिँ अरू अरू कन्ट्याक्टहरू त्यसरी बढ्दै गयो। तर मेरो चाहिँ के छ भन्दा चाहिँ म सबैजनाको प्यारो भाइ छु क्या, एउटा सेन्स हुन्छ नि, एउटा रूपबाट चाहिँ सबैजनाको म प्यारो भाइ, अनि मलाई त्यो नाइ भन्नै सक्दैन, किनभने मैले कसैलाई नाइ भन्दैन क्या। त्यो चाहिँ त्यो अब सबैसँग एकदमै क्लोज छु म, अनि कोहीसँग नि त्यो फर्मल वेमा क्लोज छैन क्या। अब त्यो दिन कति धेरै ब्रान्डहरू आएको थियो, त्यो ब्रान्डहरूसँग नि म त्यस्तै छु, त्यो मेरो एउटा उसै भइदियो क्या, अरा नै त्यो टाइपको छ क्या मेरो वरिपरि भएपछि चाहिँ हुन्छ नि ओपन, अनि मलाई एकदम ट्रस्ट गरेर मान्छेहरू खुलेर बोल्न सक्छ क्या म छेउमा भइदियो भने, अनि एकदम त्यो क्लोज हुन्छ नि, के भन्छ सर्ट टर्ममा नै एकदम क्लोज हुन सक्छु क्या जोसँग पनि। त्यो कारणले गर्दा पनि होला, त्यही माथि अब देखाएको छ नि त दाइहरूले दुःख त्यतिखेर, अब यो भाइ कहाँबाट अहिले यतिको गरिरहेछ भनेपछि सबैजनालाई अब माया लाग्यो होला सायद। अनि त्यसपछि मेन चाहिँ अब मेरो त्यो एउटा इनबिल्डै छ मसँग, त्यो रिलेसनसिप राम्रो बनाउनु सक्ने। जबसम्म मलाई भेट्दैन मान्छेहरूले चाहिँ मलाई हेरेर यसो हुन्छ नि अज्युम गर्दा चाहिँ ए यसको अलिकति धेरै छ होला हुन्छ नि इगो यताउता टाइप्स, तर भेटेपछि चाहिँ होइन ए भाइ त यस्तो पो रहेछ, हेर्दा मात्र त्यस्तो रहेछ खालको। तर त्यो गार्डन्समा म आफै पनि सक भएको थिएँ क्या, I knew होइन मसँग छ सबैजना मेरो फोनमा, तर सबैजना आँखा अगाडि आइदियो एकैचोटि हो नि त, त्यो त लाइक फर्स्ट टाइम भयो होला काठमाडौँमा त्यतिको।
हो, म पनि सक भएको थिएँ, यति धेरै मान्छे छ है, आधी इन्डस्ट्री नै त्यही छ भनेको
म्याक्सिमम् त्यहीँ थियो। अरू अब नआएकोहरू चाहिँ अब कोही भ्याली बाहिर अति कति जग्गा त्यो दिन 70% मान्छे आएको थिएन मैले बोलाएको, 30% आउनु भएको थियो, तर 70% कसो नआएछ भागेको थियो, 30%ले प्याक भइसकेको थियो।
प्याक भइसकेको थियो।
अनि खासमा मेरो उस चाहिँ के भन्दा चाहिँ बोलाउँछु आउनु हुँदैन होला, तर एक्चुली रिक्वेस्ट त पठाइदिउँ न सबलाई, किन किन उस गर्ने फेरि छुट्याए जस्तो हुन्छ भनेर सबलाई पठाएको थिएँ। 30% त ड्याङ आइदिएर भने म अनएक्सपेक्टेड मान्छेहरू क्या, जस्तो मल्लिका महत होइन, यो यतापट्टिको इन्डस्ट्रीबाट मैले एक्सपेक्टै गरेको थिएन क्या। कमेडियनहरू हुनुहुन्थ्यो नि सजन श्रेष्ठ, अनि सुजन दाई त आउनै पर्थ्यो, दाई त आफ्नै भइहाल्यो होइन। जे होस् कति धेरै मान्छेहरू थियो कि, अनि त्यो चाहिँ अब लमा है त्यो म उनीहरूकोमा नि अब जान्छु खालको भएको। कति धेरैले मलाई बोलाएको छ तर म त्यतिखेर गएको थिएन कि, उनीहरू आइदियो क्या मेरोमा। अनि मलाई चाहिँ ल फक भइरहेको थियो होइन, अब सबैकोमा जान्छु म पनि खालको। त्यो दिनबाट अझै मेरो त्यो पोजिटिभ एनर्जीहरू बढिरहेछ।
त्यो दिन तिमीले जुन चाहिँ स्क्रिनिङ गर्यो नि, I think it was कस्तो ठ्याक्क तिमीले बिल्ड गर्यो कि एउटा टेन्सन बिल्ड गरेर तिमीले पर्फर्म गर्यो कि। किनकि कतिजना कस्तो हुन्छ भने म्युजिक भिडियोमा जान्छ एकछिन हुन्छ अनि ठक्क स्क्रिनिङ गरिदिन्छ अनि सक्यो कि। तिमीले चाहिँ एकछिन हाइप अप गरायो क्राउडलाई होइन, एकछिन क्राउड तात्तेको बेलामा बल्ल सङ्ग्सहरू गऱ्यो अनि बल्ल म्युजिक भिडियो आयो होइन। त्यस्तो चाहिँ I think that was a pretty good move के in terms of how you build everything अनि निस्कायो। त्यो एउटा तिम्रो दिमागमा थियो यस्तो गर्छु भनेर कि हुँदा हुँदै गयो?
यस्तो थियो, हामीले त्यो इभेन्ट मेरो एक महिनादेखिको प्लानिङ थियो क्या। अनि मान्छेहरूले अब अहिले आएर सोच्ने बेलामा चाहिँ पैसाले गरेको होला खालको होइन, अनि त्यो यसको पछाडि ठुलै केही छ टिम, अब त्यो कमेन्टहरू हेरेको थिएँ कि रिलमा, अब सबजना देख्यो नि त, सबजना सेयर गरिरहेको छ क्या म्याक्सिमम् इन्डस्ट्रीको मान्छेहरूले। अनि मलाई चाहिँ कमेन्टमा चाहिँ यसको पछाडि कोही न कोही ठुलो मान्छे छ खालको के, कोही न कोही धनी मान्छेको छोरा हो यो टाइप्स के। तर के होइन त्यस्तो होइन। त्यो त्यतिखेर चाहिँ अब एक महिनादेखिको प्लानिङ अनि मेरो आफ्नो जेन्युन कनेक्सन र अब हाम्रो टिम भनेर तिनजना थियो क्या हामी, तिनजनाको एफोर्ट एकदम, म, मेरो म्यानेजर दाई अनि मेरो साथी, तिनजना थियो हामी। अनि तिनजना मिलेर एक महिना अगाडिबाट स्पोन्सरसिपदेखि लिएर, किनभने त्यो दिन ड्रिङ्क्सहरू पनि फ्री थियो, फुड पनि फ्री थियो। ड्रिङ्क्स त्यहाँ त्यत्रो मान्छेलाई सोच्नु न, त्यो दिन त्यस्तै 50-60 केस बियर सक्या हो क्या, 3 केस 3-4 केस भोड्का सक्या हो होइन। त्यस्तो हो, त्यो सब कुराहरू म्यानेज गर्नु पऱ्यो। मेन हामीलाई प्रेसर त्योमा थियो कि, किनभने सबैजना मान्छेहरू गेस्ट बोलाउँछ होइन, तर एट लास्ट कस्तो ट्रिट गर्छमा भर पर्छ नि त, अर्को पालि नि त बोलाउनु पऱ्यो। अनि योपालि मेरो आँट त्यसरी बढायो, किनभने मैले अब एउटा राम्रो ट्रिटमेन्ट दिन सक्छु भने why not सबैलाई बोलाइदिउँ खालको भयो। अनि त्यसपछि त्यो सोको इच एन्ड एभ्रिथिङ, तपाईँको इन्टेरियर डिजाइनिङदेखि लिएर त्यो म्याप बनाएर एक एक कुरा नापेको थियो क्या त्यहाँ। Shout out to Classic Projects, उनीहरू चाहिँ बवाल त्यो प्रोफेसनल क्या मान्छे। मैले कसम पे पनि गर्न सकेको थिएन क्या, उनीहरूले आएर आर्किटेक्ट ल्याएर त्यो स्टेजको एक एक कुना नापेर कहाँनिरबाट लाइट फाल्दा ठिक हुन्छ, डेन्जर छ क्या त्योमा काम। त्यसपछि उनीहरूको एक साइड भयो, अर्को हाम्रो के छ लाइभ सल्युसन भन्ने अर्को कम्पनी छ, त्योले चाहिँ स्क्रिनदेखि लिएर साउन्डदेखि लिएर सब हेरेको थियो क्या। अनि धेरै मान्छेको हार्डवर्क छ क्या त्योमा। त्यो सो हेर्ने बेलामा ल मा फुचे आयो गायो देखायो गयो टाइप्स हुन्छ, तर त्यहाँनिर त्यो बिहाइन्ड the scene काम गर्ने साउन्ड इन्जिनियरदेखि लिएर लाइट्सको मान्छेहरू एकदम त्यो दिन अब हामी सबजना रमाइलो गरिरहेको थियो, उनीहरू चाहिँ अब त्यहाँ काम गरिरहेको थियो क्या। त्यो चाहिँ लास्टमा अनि मैले सबलाई झाप बनाएर पठाइदिएँ कि,
त्यतिको चाहिँ गर्नु पर्यो।
सबजना झाप के लास्टमा भाइ चुरोट दिएन भन्दै थियो मलाई, यस्तो सर सर भनिरहेको मान्छे लास्टमा घर जाँदा भाइ चुरोट दिएन टाइप्स के, त्यस्तो भएको थियो। जस त्यो सो एउटा हुन्छ नि हार्डवर्कको इन्स्ट्यान्ट फल टाइपको भएको थियो क्या, एक महिनादेखिको हार्डवर्क इन्स्ट्यान्ट ल हुन्छ भनेर पनि थाहा छ, भइदियो पनि क्या, रमाइलो भयो।
सो इन टर्म्स अफ तिमीले अब सङ राइटिङदेखि जुन चाहिँ तिमीले म्युजिक जर्नी सुरु गर्यो नि, भिडियोग्राफीबाट सुरु गरेको, अनि तिमीले म्युजिक प्रोडक्सन गर्दाखेरि चाहिँ होइन कहाँबाट सुरु गर्यो? कतिजनाको कस्तो हुँदो रहेछ कुरा गर्छ होइन, they have really good voice, तर यार मलाई मसँग फर्स्टमा बजेट छैन भन्छ होइन, इक्विपमेन्ट छैन भन्छ, अनि खोइ कहाँबाट सुरु गर्ने, कुन चाहिँ प्रोडक्सन हाउस जाने के पनि थाहा छैन भन्छ होइन। सो तिमीले चाहिँ कसरी सुरु गर्यो फर्स्टमा?
मेरो जुन प्रोडक्सन हाउसमा म सिनेमाटोग्राफर थिएँ, उही त्यही प्रोडक्सन हाउसबाट गरे सबै कुरा। त मेरो लागि के इजी भयो भन्दा चाहिँ म सानैबाट चर्च जान्थेँ क्या, अनि म्युजिक पहिल्यैबाट दिमागमा थियो। अनि त्यसपछि भिडियोहरू अरूको खिच्ने बेलामा त्यो इच एन्ड एभ्रिथिङ मलाई त्यो उस भइसक्यो, कुन बिटमा टक्क भिडियो काट्ने पनि थाहा छ होइन। त्यो भएपछि त्यो बिटहरूको नि अलिकति नलेज हुँदै गयो। त्यसपछि के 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 एलिमेन्ट्सहरू युज हुन्छ त एउटा गीत बनाउने बेलामा होइन, सानो सानो कुराहरूदेखि लिएर किज ड्रम्स सबै बुझ्दै गयो। अनि सुस्तरी सुस्तरी एकचोटिमा म काठमाडौँ आएको थिएँ म फर्स्ट टाइम, त्यो 1500 रुपियाँ थियो खल्टीमा, 1500 त्यो छुट्टै आउने जाने 800 800 कति भयो 1600, 1500 र 1600 3100 रुपियाँ ओभरअल बजेट काठमाडौँ आउने आएको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले अलिकति अलिकति एक्सप्लोर गरेँ हो क्या, हुन्छ नि। अब पोखरामा त एउटा त्यो बन्द कोठा टाइप छ क्या, पोखरा भित्रै हुन्छ, मान्छेहरूलाई केही थाहा नै हुँदैन होइन, त्यो कनेक्ट छैन क्या। अब यहाँ त कति धेरै कुराहरू भइसक्यो नि त। पोखरामा पोखराको एउटा आफ्नै एउटा बवाल कुरा छ कि होइन। काठमाडौँमा चाहिँ अब काम पनि हुन्छ क्या अलिकति यो म्युजिकहरू रिलेटेड, पोखरामा त छैन क्या, अब स्टुडियो पनि छैन राम्रो खालको। अनि म काठमाडौँ आएर त्यही बजेटमा यस्तो गाह्रो भएको थियो, सुन्दराको 800को होटलमा बसेको थिएँ, क्यामेराको 3200को चार्जर हराइदिरहेको थिएँ त्यही होटलमा, यस्तो मन दुखेर होइन क्यामेरा लिएर आएको थिएँ।
ला,
800को होटलमा बस्दा 3200को चार्जर हरायो, सोनीको थियो क्या A73को त्यतिखेर। अनि त्यो क्यामेरा पनि चङ्गाबाट दिएको थियो होइन, अब त्यो कसरी के गर्ने है, चार्जर हरायो ल सेट खालको भएको थियो त्यतिखेर।
अनि के भने गएर?
केही भनेन दाइहरूले, दाइ मैले कति काण्डहरू गरिसकेँ घरि लेन्स के गरिदिने घरि के हुने, अब त्यो सिक्ने बेलामा त अब हुन्छ नि त्यस्तो भइरहेको हुन्छ नि त।
ला,
तर I had one हुन्छ नि टिम जसले चाहिँ अब त्यस्तो बेला हेल्प गरिदियो मलाई। अनि त्यसपछि मेरो दाइ प्रड्युसर भइदियो क्या, मेरो दाइ बिटु दाइ भन्ने हुनुहुन्छ, मेरो माइला दाइ हो। So we have 4 siblings. अनि माइला दाइ चाहिँ मेरो it's my so हेरेछ कान्तिपुरको overall music. It's my so भनेको अर्कै कुरा आयो, अहिले काण्ड भइरहेको थियो, पहिला त्यस्तो थिएन त्यो सो, अहिले त्यस्तो भयो, पहिला राम्रो थियो होइन। के अरे कान्तिपुरको होल म्युजिक हेर्छ क्या दाइले, अनि मेरो त्यो दिमागमा क्लिकै भएको थिएन क्या मेरो दाइले म्युजिक गर्छ भनेर होइन।
ए
तर मैले फर्स्टको दुइटा गीत चाहिँ बन्द कोठा र सङ्गीत भन्ने गीत चाहिँ मेरै बेडरुममै गरेँ। अनि थर्ड गीत हराएको माया चाहिँ म काठमाडौँ आएर गएको थिएँ क्या त्यतिखेर। सो मेरो लागि चाहिँ एउटा बाटो बन्दै गयो क्या, मैले स्टेप लिएँ, तर स्टेप लिने बेलामा टक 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 सब कुराहरू मिल्यो क्या।
ए।
अब पैसा जुटायो, 3-4वटा बिहा खिचेको पैसाले गरे होला यता त्यो फर्स्ट म्युजिक भिडियोहरू। त्यसपछि हराएको माया चाहिँ इजी भयो, किनभने दुइटा म्युजिक भिडियो गऱ्यो, हराएको माया चाहिँ चङ्गा प्रोडक्सनले इन्भेस्ट गरे क्या त्योमा। सो उनीहरूको च्यानलबाट छ त्यो भिडियो पनि, दाहरूले हाल्नु भएको छ। सो त्यो प्रोजेक्ट चाहिँ एउटा के भन्छ त्यसलाई टर्निङ पोइन्ट थियो।
सो एज ग्रोइङ अप अनि यो इन्डस्ट्रीमा काम गर्दा गर्दा how hard was it to be accepted as a kid who's doing work?
भएकै छैन नि अझै एक्सेप्ट, त्यो गर्नै सक्दैन क्या मान्छेहरूले। आफूभन्दा सानो मान्छेले गरेको हेर्न सक्दैन क्या म्याक्सिमम् मान्छेहरूले। किनभने मलाई हेट कमेन्ट जहिले आउने भनेको के कुरा गर्ने, हेट कमेन्टको आउँदैन मलाई हेट कमेन्ट। तर त्यो अलि हेट कमेन्टै भन्नु मिल्दैन, उनीहरूले नफरत पनि गर्दैन, नफरत भन्छ होइन हेटलाई, त्यो हेट गर्ने पनि होइन क्या, उनीहरूलाई सिर्फ रिस उठ्यो क्या, फ्रस्ट्रेट भयो क्या अलिकति, त्यो ए भाइले गरेछ होइन के कुरा छ र योमा खालको हुन्छ नि त मान्छेहरूलाई। नर्मल्ली बाहिरबाट हेर्दा त के कुरा छ र, केले गर्दा चलेर यो टाइपको हुन्छ। तर अब ब्याकमा होइन त्यो 8 वर्षको मेहनत त कसैले देखा हुँदैन, देखा भनेको भर्खरै आयो इन्डस्ट्रीमा भर्खर चल्यो टाइपको हुन्छ, तर त्यसको पछाडि 8 वर्षको मेहनत छ भन्ने कुरा चाहिँ कसैले देख्दैन।
हो, मेहनत कसैले हेरेको छैन।
तर त्यो एक्सेप्ट चाहिँ हुन्छ होला सुस्तरी, अझै भएको छैन। म्याक्सिमम् मान्छेहरूले अझै पनि चिनाए नै छैन क्या मलाई राम्रोसँग। त्यो एक दुईवटा गीतहरू सुनाएछ अनि 3-4वटा चलपल हानेको भिडियोहरू देखाएछ, त्यस्तै अस्ति गार्डन्सको टाइप्सको, त्यसको पछाडिको मेहनत मलाई चाहिँ अब त्यो फिल भइरहेछ कि अब चाहिँ म बिहाइन्ड the scene पनि खिच्छु। अब गार्डन्सको इभेन्ट भयो नि त, त्यसको पछाडि के के थियो सब कुरा क्या अब हुन्छ नि, एक एक मिटिङदेखि लिएर स्टेज बनाउने बेलामा स्पिकर बोकेकोदेखि लिएर सब देखाउनु पर्ने रहेछ। अनि बल्ल मान्छेहरूले एप्रिसिएट गर्छ जस्तो लाग्छ। तर अब त्यो भ्यालिडेसन खोज्दै बस्ने हो कि आफ्नोमा फोकस गर्ने होइन, त्यो पनि पोइन्ट आउँछ।
हो,
तर अब अहिले त it's pretty hard भनौँ एज अ किड इन्डस्ट्रीमा त्यो पर्सेप्सनै छुट्टै हुन्छ एउटा त।
यस्तो यस्तो हुँदो रहेछ कि ब्रो। अब जुन चाहिँ अब केटाहरू एक्लै भयो भने कि त फ्युचरको बारेमा, कि त गर्लफ्रेन्डको बारेमा होइन, कि त आफू अब के गर्छु भन्ने बारेमा सोच्दो रहेछ होइन। अनि त्यो फ्रस्ट्रेसनमा अब आफू नै फ्रस्ट्रेट हुन्छ, आफूले के गर्न सकिरहन्न। अनि अरूहरूको पर्सपेक्टिभ अफ जस्तै सानैमा कसैले के गर्यो भने त्यो जेलसी हुने रहेछ क्या, त्यो आफ्नै सेल्फ रिफ्लेक्सन देख्ने रहेछ। अनि त्यो हेरेर सकेपछि अब हेट कमेन्ट्स राख्ने कि होइन, कसरी त्यसलाई निकाल्ने, त्यो हुने रहेछ। मैले त्यो पर्सपेक्टिभ चाहिँ अलिक बुझ्नु खोजेँ कि, किनकि त्यो साइडबाट किन त्यस्तो आइरहेछ त भन्नेको हिसाबमा रहेछ कि। तर अब आफू आफ्नै दिमागसँग खेल्नु पर्ने रहेछ कि, लाइक हुन्छ नि अब कहिलेकाहीँ चाहिँ एउटा काम गरेर हुन्छ नि, यो स्ल्याक अफ के होइन यार गर्नु हुँदैन यार, स्ल्याक अफ चाहिँ गर्नु हुँदैन भनेर I have to prove people wrong, plus हुन्छ नि एउटा जर्नीमा छु, सो त्यो त्यसमै जानुपर्ने रहेछ भन्ने हुँदो रहेछ क्या।
होइन एउटा त्यो के भन्छ पेस हुन्छ नि त काम गर्ने, त्यो कुराहरू डिस्ट्र्याक्ट गर्दो रहेछ। त्यो डिस्ट्र्याक्ट गर्नको लागि नै मान्छेहरूले त्यस्तो गर्दो रहेछ क्या, अब डिस्ट्र्याक्ट होस् भनेर नै। तर आफ्नो एउटा पेसमा गइराख्यो भने स्लोली होइन मान्छेहरूले एक्सेप्ट पनि गर्छ होला। तर अब आफूमा पनि कमीहरू हुनसक्छ नि त, कति कुराहरू चाहिँ त्यस्तै कुराहरूले रियलाइज पनि गराउँछ, ए ल होइन यो चाहिँ मैले गर्नु पर्दो रहेछ, सिक्नै पर्ने रहेछ अझै खालको नि हुन्छ।
तर म्याक्सिमम् चाहिँ अलिकति टक्सिक खालको क्या हेट। अहिले अब कन्स्ट्रक्टिभ क्रिटिसिजम आयो भने पनि ए ल भन्नु, तर त्यो ननसेन्स खालको हेट आउँदा चाहिँ खालको हुन्छ हामीलाई पनि होइन, किन चाहिँ सुन्नु र यिनीहरूको कुरा खालको, ल यस्तो भएको छैन तेरो यो गर भन्यो भने ए हस् भन्ने हुन्छ नि त। तर कुरै छैन क्या त्यो। अब हुन्छ नि म मेरो घाँटी मेरो स्वर म गाइरहेको छु, त्यो कुराको लागि मान्छेहरूलाई हेट गर्नुपर्ने त्यो उसै हुँदैन क्या। अब मान्छे मन पराउने मान्छेले मन पराइरहेछ भने पनि उनीहरूलाई प्रब्लम छ क्या, किन मन पऱ्यो टाइपको क्या। तर त्यस्तो हुन्छ, त्यो बुझ्नेहरूले बुझ्छ होइन। किनभने मलाई त्यो 30 वर्ष माथिकोहरू कहिले हेट गर्दैन, फेरि त्यो मान्छेहरूले बुझेको छ क्या जिन्दगी, अनि होइन भाइले गर्न खोजिरहेको छ खालको हुन्छ। मेरो म्याक्सिमम् हेट आउनु भनेको जुन मान्छेहरू स्ट्रगल गरिरहेछ उनीहरू नै हुन्छ।
हो त्यही हो, अब त्यस्तो त हो नि। अब तिमीले एउटा के गर्नु खोजिरहेको हुन्छ, एट the same time तिमीलाई हेट पनि आउँछ। तर अब तिम्रो I think सिनियर्सहरू टन्नै छ इन म्युजिक इन्डस्ट्रीमा होइन, उनीहरूको क्रिटिसिजमसँग मात्रै तिमीले सीमित राखे पनि तिमीलाई पुग्छ जस्तो लाग्छ कि जुन चाहिँ अरूहरूबाट, किनकि न उनीहरूले अरूहरू जुन चाहिँ हेटर्स न प्रडक्सन कम्पनीबाट आएको हो, न उनीहरूले म्युजिक जर्नी लाग्छ, त्यो ग्याप हुँदो रहेछ कि। अनि कस्तो पनि हुँदो रहेछ भने तिमीले फिल गरे गरेन। अब जस्तै तिमी हामी एउटा इन्डस्ट्रीमा छ, मिडिया इन्डस्ट्रीमा छ होइन, आफ्नो इन्डस्ट्रीको मान्छेहरूले चाहिँ बुझ्दो रहेछ होइन। त्यही कुरा अब म कलेज स्कुलमा गएर बस्यो भने अलिक बुझ्दैन रहेछ क्या। हाम्रो कुरा छुट्टै हुने, हाम्रो पर्सपेक्टिभ छुट्टै हुने, उनीहरूको पर्सपेक्टिभ छुट्टै हुने रहेछ कि।
उनीहरू एक्चुली यो उसमा घुलिनुपर्छ नि त, तर we can not even expect उनीहरूलाई बुझ्नको लागि एक्सपेक्ट पनि गर्नु मिल्दैन क्या, किनभने आफ्नै एउटा लाइफ भइरहेको हुन्छ।
एक्सपेक्ट पनि गर्नु मिल्दैन हो।
त्यो भनेको यसो एउटा त्यो सर्कल हुन्छ नि, उनीहरूको सर्कलसँग डिपेन्ड हुन्छ। अब हाम्रो सर्कल यही छ नि त, हाम्रो उठेबाट सुतेसम्म यस्तै कुराहरू हुन्छ, इन्डस्ट्रीमा के भइरहेछ, के गर्यो भने चल्छ, के गर्यो भने हुन्छ, कति कमाइरहेछ हामीले, त्यस्तो कुराहरू हुन्छ।
के भइरहेछ, के गरिरहेछ।
उनीहरूको अब म्याक्सिमम् कुराहरू त्यही लाइफसँग रिलेटेड। अनि त्यसपछि डेली हामीले गर्ने काम र लाइक नर्मल अडियन्सहरूले गर्ने काम डिफ्रेन्ट हुन्छ नि त। अब म एजमा मेरो एजको अनुसार त म टक्क उठेर कलेज गएर फ्रस्ट्रेसन, होमवर्क यान त्यान होइन त्यस्तो गर्नुपर्ने मान्छे, तर मैले अर्कै खालको उस प्रेसर लिइरहेको छु नि त। अनि त्यो कुराले गर्दा मेरो दिमाग पनि अर्कै तरिकामा ट्रेन भइरहेको हुन्छ क्या, उनीहरूको दिमाग अर्कै तरिकामा ट्रेन भइरहेको हुन्छ। अनि हामीलाई चाहिँ सानो सानो कुराहरू बाल लाग्न छोड्छ क्या, किनभने हामीलाई त्यो ड्रिम बिग खालको छ नि त, ठुल्ठुलो कुराहरूमा ध्यान हुन्छ। तर लाइक मान्छेहरू हुन्छ जसलाई चाहिँ अब सानो सानो कुराहरू पनि एकदम हुन्छ नि, लाइक पोकहरू गर्न मन लाग्ने, यो कुरा भएन भने नि त्यो टाइप। तर हामी चाहिँ सानो सानो कुराहरूमा ध्यानै दिन सक्दैन क्या, किनभने हुन्छ कि नै कन्सियसै हुँदैन नि कहिलेकाहीँ, ल फक गरिरहेको छु तर के गरिरहेको छु थाहा छैन होइन, एकछिनपछि चाहिँ रियलाइज हुन्छ ए मैले यो गरिरहेको छु भनेर।
हो, थाहा छैन हो।
अब मलाई त बिचमा 6 महिनासम्म त म होसमै थिएन जस्तो लाग्छ कि म के गरिरहेको थिएँ होइन, म कुन गाउँमा थिएँ, चिलमा आफ्नै पारामा बसिरहेको थिएँ, यतापट्टि भ्लग खै गो खै खालको भइरहेको हुन्थ्यो क्या। तर त्यो बेलाहरू हुँदो रहेछ त्यस्तो त्यस्तो दिमागसँग त्यो भन्यो नि तपाईँले अघि, दिमागसँग अलिकति उस गर्नुपर्ने रहेछ।
अनि तिमीले कहिले नोटिस गरेछ अब जस्तै आफ्नो इन्डस्ट्रीको मान्छेहरूसँग अलिकति घुम्यो भने, अब not saying त्यस्तरी भन्नु खोजेन, तर क्रिएटिभ हुँदै जाने रहेछ कि। अब आफ्नै घुलमिल्ने, अब जस्तै तिमी म्युजिक इन्डस्ट्रीकै मान्छेहरूसँग बढी घुम्यो भने त्यो ए उनीहरूको दिमाग प्रोसेस कसरी गर्छ, प्लस त्यो क्रिएटिभ हुन अलि ऊ हुने रहेछ। अब त्यही कुरा तिमी स्कुलमा बसेर स्कुलकै मान्छेहरूसँग कुरा गऱ्यो भने तिम्रो कन्सर्न खालि होमवर्क, नेक्स्ट डेडलाइन होइन, कहिले टिचर आउँछ, त्यस्तो मात्रै हुने रहेछ कि। सो मलाई चाहिँ कहिलेकाहीँ छुट्याउनु खोज्छु, अनि इन्डस्ट्रीमा जो काम गरिरहेको छ होइन उनीहरूसँग चाहिँ अलिकति बढी बस्न खोज्छु कि, किनकि म त्यहाँ गर्नु खोजेँ भने म त्यहीँ सोक्टअप हुन्छु, होमवर्कमै सोक्टअप हुन्छु क्या।
त्यो चाहिँ एकदम, त्यो चाहिँ एउटा खाल्टो हो क्या, त्यो खाल्टोमा छिर्यो भने गाह्रो पर्छ फेरि होइन। म त बल्ल बल्ल निस्क्या हो। म अस्ति 12को बोर्ड दिन गएँ नि त, 12को बोर्ड दिन म यहाँमा 2 वर्ष औडै भएर हिँडेँ नि त, ओपन फ्री बर्ड खालको भएर हिँडेँ। अनि फेरि म 12को इक्जाम दिन जाँदा त पुगेँ सेम स्कुल क्या, फेरि त्यो 2 वर्ष अगाडि जुन स्कुलमा पढाएँ त्यही स्कुलमा सेन्टर क्या, सेम टिचरकै अगाडि।
ए
ल फक भएको एकछिन होइन, डर लागिरहेको क्या मलाई, किनभने एउटा स्टेटमा पुगिसकेको थिएँ जहाँ चाहिँ मलाई कोही देखेर पनि डर लाग्दैन क्या। अब त्यो हुन्छ नि, त्यो ठाउँबाट बाहिर निस्केर आएपछि अस्ति मलाई त्यो सर देखेर डर लाग्दिरहेको क्या। अब त्यो हुन्छ नि, अहिले अब हामी बसिरहेछ, हामीले गल्ती गरेको छ भने के कुरा डर लाग्दैन नि त। तर त्यो स्कुलमा एउटा छुट्टै सराउन्डिङ हुन्छ कि, त्यो कुराले चाहिँ अब मलाई त कस्तोमा तानेर लगिदिए जस्तो क्या, फेरि ल इन्सेप्सन हेरेको छ, ब्ल्याक मिरर टाइपको भइदिरहेको मलाई। फेरि त्यही सिचुएसनमा, फेरि त्यही बेन्चमा, फेरि त्यही सर छ होइन, डर लाग्दिरहेको। एकछिनसम्म एकछिन काम भएर ग्राउन्डेड हुनु टाइम लिएँ मैले। अनि त्यसपछि 1 घन्टामा टक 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 गरेर म निस्केँ कि। अनि निस्केपछि बल्ल फेरि त्यो बाहिरको हावा क्या, स्कुलमा बसेर त्यो झ्यालबाट हेरिरहेको हुन्छ नि त बाहिर, त्यो वाला फिलिङ याद छ? स्कुलभित्र बसेर बाहिर हेरिरहेको छ क्या, त्यो फिलिङ अब त्यस्तो त्योबाट रिलिफ भयो जस्तो भयो क्या।
हेरिराख्ने हो।
इक्जाम सकेपछि मलाई त औडा भएको थियो। 2 वर्षपछि फेरि सेम स्कुल जाँदा त कहाँ छु म, के गरिरहेको छु जिन्दगीमा, होइन बरु पैसा तिरेर पास हुन्छु टाइप्स क्या, छ पैसा मलाई अहिले मसँग खालको लग कति लग्ने हो खालको भइरहेको।
अनि जुन चाहिँ अब तिमी त्यही गरिरहेछौ नि त, अनि तिमीलाई कतिको हुन्छ नि अब गाह्रो हुन्छ टु अब जस्तै अब तिमीलाई प्रेसर होला नि त, यो पढ भन्ने छ कि अब 12 पछि अब म एकछिन ग्याप इयर लिन्छु अनि गर्छु भन्ने के छ तिम्रो प्लान?
म ग्याप चाहिँ लिँदिनँ होला, मलाई छिटो छिटो उम्किन मन लाग्छ कि यस्तो कुराहरूबाट होइन। तर मलाई त्यस्तो के गर्नुपर्छ भन्ने प्रेसर छैन। मैले मेरो आफ्नो डिसिजनहरू आफै लिनु लागै धेरै भइसक्यो। तर अहिले अब म यति कन्फिडेन्स छु कि मैले लिएको डिसिजन मेरो आफ्नो लागि चाहिँ राइटै हुन्छ जस्तो लाग्छ।
के के पढ्ने सोचेछौ अब?
अब यसपछि चाहिँ म्युजिक रिलेटेडै केही गर्ने सोचिरहेको छु।
म्युजिक रिलेटेड है?
12 पछि, 12सम्म यो 2 वर्ष एक्चुली कलेज गएन म, एकचोटि गएँ भ्लग गर्न गएँ, खादा लगाएँ आएँ कलेज गएर। त्यसपछि एक्चुली म कलेज गएन, एकैचोटि इक्जाम दिन गएको हो। अब त्योमा पनि अब म 10सम्म जे जे पढेँ त्यति नै दिमागमा थियो। त्यसपछि त प्र्याक्टिकल्ली एक्सपिरियन्स, अब सोसियलको इक्जाममा त्यो सरलाई सिकाउने टाइपको त्यो उस भइसक्यो कि दिमागमा अब, किनभने हामीले प्र्याक्टिकल्ली लाइफमा एक्सपिरियन्स गर्न पायो नि त। त्यो 2 वर्ष पढेर ए यस्तो हुन्छ रे भन्नुभन्दा त होइन, एकाउन्ट गरिरहेको छ नि त, अब पैसा आइरहेको छ गर्नै पऱ्यो होइन। त्यो प्र्याक्टिकल्ली भएपछि चाहिँ इक्जाममा पनि सजिलो हुँदो रहेछ।
ए, अनि अब हल्का अब नेगेटिभ कुरा, अस्ति हामीले हेट, अब भर्खरै हामीले हेट कमेन्टको नि कुरा गऱ्यो होइन, let's talk about अब तिमीले देखेछौ कि छैन लिल केराले तिम्रो भिडियो हालेको इन टर्म्स अफ लाइक अब एउटा मक गर्ने खालको होइन, how do you take those videos?
Lil Kera साथी हो होइन, हाम्रो प्याराडाइमको एडिटर भन्नुभयो होला। लिल केरा बबाल मान्छे हो एज अ एडिटर होइन, खतरा हो, म्युजिक गरिरहेछ, गर्नु पऱ्यो, ठिक छ। मेरो त प्रमोसन गरिरहेछ उसले फ्री अफ कस्ट, राम्रै फलोवर्स छ होला उसको पनि, त्यसो राम्रो प्रमोसन भइरहेछ। तर समटाइम्स आफूलाई राम्रो भन्नको लागि अरूलाई नराम्रो देखाउनु पर्दैन, त्यो बानी हुन्छ क्या मान्छेहरूको, बुझ्नु भएन? एउटा सर्कलमा फिट इन हुनको लागि पनि मान्छेहरूले अब तपाईँलाई त एउटा मान्छे मन पर्दैन, मलाई मनपर्छ, तर तपाईँसँग एकछिन गफ हान्नको लागि पनि त्यो मान्छेको कुरा काटिदिरहेको हुन्छ नि त, त्यस्तो बानीहरू हुन्छ मान्छेहरूको, ठिक छ। तर लिल केराको केसमा लिल केराको मैले भिडियो पनि हेरेको छैन, तपाईँले भने, मलाई अरू दुईजनाले पनि भनेको थियो कि के गरेको छैन, हेरेको छैन, तर ठिक छ, हामी भेट्ने बेलामा वाट्सएप ब्रो नै हुन्छ, त्यो सोसियल मिडियामा जे गर्दा नि मतलबै हुँदैन।
मलाई चाहिँ त्यो तिम्रो त्यो भन्दाखेरि पनि कस्तो एउटा पोइन्ट ल्याउनु थियो भने चाहिँ इन्डस्ट्रीमा छिरिसकेपछि आफू कस्तो चाहिँ माइन्डसेट हुनु पर्दो रहेछ होइन, आफ्नो कन्टेन्ट क्रिएसन गर्ने कि म्युजिक पुट आउट गर्ने कि कस्तो खालको एउटा माइन्डसेटले चाहिँ तिमीलाई माथि पुऱ्याउँछ भन्ने चाहिँ मलाई क्वेसन सोध्नु थियो।
ओके, सो यो यस्तो हुन्छ कि हामी यो इन्डस्ट्रीमा छिरेपछि अरूभन्दा आफूमा फोकस गर्ने हो मेन भनेको। अनि त्यसपछि कम्पिटिसनको रूपमा लिने नै होइन क्या, नेपालभित्रै, नेपाल बाहिर लिन मिल्यो होइन, एज अ कन्ट्रीलाई छुट्टै राखेर बाहिर कम्पिटिसन गर्ने छुट्टै कुरा हो। नेपालमा कोसँग कम्पिटिसन गर्ने, सबैजना यसो तपाईँको फलोइङ हेऱ्यो भने सबैजना छ नेपालको, मेरो हेऱ्यो भने त्यहाँ म्युचुअल छ। त्यो कम्पिटिसन भन्ने कुरै हुँदैन, किनभने भित्रै हामी लडिरहेछ होइन, एउटा त्यो एउटा छ नि, एउटा आइस ब्रेक छ नि, त्यो ब्रेकै गर्न सकिरहेको छैन क्या। तपाईँले नोटिस गरेको छ कि नै, यो इन्टरनेसनल जान यस्तो त्यो एउटा गाह्रो छ नि त नेपालीहरूको लागि। अब योवाला प्रोसेसमा अब नेपाली आर्टिस्टै आर्टिस्ट भित्रैभित्र लडेर बस्यो भने त्यो हुने कहिले नै होइन। सो एउटा यस्तो खालको माइन्डसेट लिएर आउनुपर्छ जहाँ चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम मुखमै आएर भन्ने हो भने होइन, आर्टिस्टहरू आफै आफैमा सेयर गरेर ल तपाईँले अब यो गऱ्यो भने राम्रो होला, अनि मलाई त कति धेरैले मलाई भेट्दाले भन्न आउँछ, भाइ त यो गर यो गर यो गर होइन। अब गाइडेन्स भन्ने एउटा छुट्टै छ, मेन्टर कति धेरै छ मेरो दाईहरू त्यस्तै खालको। अब यहाँ चाहिँ अब मैले पनि दाईहरूले केही कुरा गरिरहेछ अनि त्यो राइट छैन भने हामीले पनि भन्छ नि त, तर हामी त्यो कहिले पनि हुन्छ नि छेउपट्टि गएर यसले यस्तो यस्तो यस्तो, तैँले यस्तो यसले यस्तो यस्तो गर्यो रे, अब यसले किन यस्तो गरेन खालको चाहिँ हुँदैन। अब त्यो वाला माइन्डसेट राख्नु पनि हुँदैन। एउटा आर्टिस्ट भइसकेपछि how to के भन्छ इम्प्रुभ अनि how to build yourself अनि यो के भन्छ सराउन्डिङको मान्छेहरू कसरी तान्ने, आफू मात्रै जानुभन्दा पनि कसरी माथि ल्याउने भन्ने चाहिँ हो।
अब उल्टो तान्न थालेर आफू चढ्ने हो भने त त्यो त कहिले पनि हुँदैन, माथि जाने त चान्स छैन।
मैले पनि यो मैले चाहिँ के इन्डस्ट्रीमा सिकेँ भन्दाखेरि चाहिँ भ्युज त खासै मलाई मतलब छैन। I'm more into 1v1 connections के। अब जस्तै मैले अहिले यही इन्डस्ट्रीमा कल गर्न मिल्ने मान्छेहरू छ के टन्नै होइन।
यस।
अब त्यो I won't trade that for views होइन, त्यो ट्रेडै गर्दिनँ कि म, किनकि कस्तो नि हुन्छ भने मैले कतिजनाले रिच आउट गर्छु नि त, कतिजनाले नाइ भन्छ नि त, तर त्यो भन्दैमा मैले उ गर्न मिलेन कि भने बुझ्यौ नि, लाइक मैले उ गर्न तल देखाउन मिलेन, प्लस ग्रज राख्न मिलेन, ग्रज राख्न नै हुँदैन यो इन्डस्ट्रीमा होइन।
हो, एकदम एकदम हुँदैन हुँदैन।
You just think about yourself, you go माथि, अनि त्यो चाहिँ I think that takes you far away.
माथि एकदम। त्यो राख्ने हो भने 2 महिनामा सबैजना दुश्मन हुन्छ, किनभने नेपाल सानो छ, इन्डस्ट्री पनि सानै छ नि त। अब सबजना चित्त दुखाउँदै हिँड्यो भने त साथी नै हुँदैन क्या। अब के अब त्यस्तै रिजन छ भने चित्त दुखायो हो, नत्र सानोतिनो कुराहरूमा ल मेरो इभेन्टमा बोलायो आएन, ल मेरो भिडियो सेयर गरेन, ल मेरो पोडकास्टमा बोलायो आएनहरू भन्यो भने चाहिँ त्यो चाहिँ त्यो आफूले आफूले सोच्नुपर्छ, त्यो आफूमै केही डिफल्ट छ भन्ने कुरा हो।
हो, गाह्रै छ।
त्यो चाहिँ अब फिक्स गऱ्यो भने चाहिँ ब्रो।
अनि के भन्छ अब तिम्रो फर, किनकि अब you still doing, अब चाहिँ के प्लान छ इन टर्म्स अफ भ्लग्स अनि in terms of your music, अहिले के प्लान छ रेस्ट?
म्युजिकको लागि चाहिँ अहिले मैले सिकिरहेको छु नि त सबै कुरा, अझै सिकिरहेको हो। त्यो अझै टाइम लाग्छ होला राम्रोसँग एउटा एउटा लेभलमा आउन, किनभने अहिले 2 वर्ष भयो म म्युजिक गरिरहेको। 2 वर्षमा हल्का फुल्का त्यो बच्चाले भर्खर भर्खर हिँडे जसरी हिँड्न सिकिरहेको छु नि त, त्यो भइरहेछ। अनि भ्लगिङको कुरा चाहिँ पोखरा बस्न पाएको छैन होइन, फ्यामिली भ्लग हो, मान्छेहरूले मन पराउने मेरो मेन भनेकै त्यो गर्नै पाएको छैन। अब 3 महिना छ, मेरो एउटा राम्रो खालको सुट भइरहेछ, अलि ठुलोवाला भनौँ। त्यो चाहिँ अब 3 महिना, 3 महिनै लाग्छ, सुटिङ ड्युरेसनै 3 महिना छ त्यसको। सो एउटा राम्रो प्रोजेक्ट आउँदैछ जुन चाहिँ अलिकति different than I was doing। म बाहिर कम्पेयर गरिनँ, तर म आफूले गरिरहेको भन्दा अलिकति डिफ्रेन्ट छ। अनि त्यसमा काम भइरहेछ। यो मलाई त्यही केटी चाहियो वाज समथिङ जुन चाहिँ मैले अब मेरो हुन्छ नि लोएस्ट फेज भयो भने मात्र हाल्छु भनेर 2 वर्ष अगाडि ल्याएको गीत थियो क्या त्यो। केही भएन भने चाहिँ हाल्छु भनेर बसिरहेको, तर त्यो मलाई त्यो केटी चाहियो चाहिँ रोड टु समथिङ हो क्या, बुझ्यो? रोड टु समथिङ हो। सो जुन त्यो इभेन्ट गार्डन्समा भयो नि, त्यो पनि रोड टु समथिङ हो। So I'm planning for something big। अनि यो मलाई त्यही केटी चाहियो वाज जस्ट त्यो कसरी भन्ने, के भन्नु लाग्यो म, जस एउटा तेल लाए जस्तो हो क्या त्यो चाहिँ मजाले।
बुझेँ मैले एउटा प्रिक्वल। सो जुन चाहिँ नोसन जुन चाहिँ एउटा छ नि त्यही केटी चाहियो भन्ने एउटा के भन्छ स्टोरी छ नि, त्यो कतिको तिमीलाई you believe in that notion? Because अब lot of when you get into relationships it's like मलाई चाहिँ कस्तो as I went through relationships कस्तो एउटा थाहा पायो भन्दाखेरि त्यही केटी जुन चाहिँ छ नि you cannot obsessed over the same girl के, इभेन्चुली होइन you have to go off, you have to कस्तो हुँदो रहेछ नि एउटा हाई आफ्नो जुन चाहिँ छ नि एउटा वाल बिल्डअप गर्नुपर्ने रहेछ कि। अनि जब तिमीले अब त्यस्तो एउटा पोर्ट्रेल हुन्छ, किनकि मुभिजहरूमा हुन्छ नि यो the protagonist हुन्छ नि runs for the same girl होइन, त्यस्तो गर्न थाल्यो भने चाहिँ कहीँ पनि पुग्दैन रहेछ कि। तिम्रो लागि कस्तो how is your
मेरो चाहिँ हरेक गीतको पछाडि एउटा केटी छ क्या, एउटा केटी छ। त्यसले गर्दा म चाहिँ पुगेँ क्या फेरि। अब म फेरि त्यो उस गरेर होइन गर्नुपर्छ होइन, तर म खतरा भाग्या हो क्या एउटैको पछाडि, डेन्जर भाग्या होइन। त्यो होल ठाउँको मान्छेलाई थाहा छ कि ल नेपालबाट सिङ्गर आएको थियो, खत्रै भाग्यो केटीको लागि, तर पाएन खालको। त्यो ठाउँमा हल्ला क्या, पुरै ठाउँमै हल्ला क्या। म पाएन, कहाँ पाउने भयो, त्यो गीतै लेख्थेन नि मैले।
लास्टमा पाएन।
फक, मलाई त्यो केटी चाहियो भने चाहिँ यस्तो अब्सेस्ड भइदिएँ म। मैले आफ्नो लाइफको 6 महिना दिए हो क्या, 6 महिना म कन्सियस नभइकन दिए हो क्या त्यो। अब अलिकति पैसाको बाल छैन होइन, फ्यामिलीको बाल छैन, मैले त्यो केटी पाएको भए नेपाल फर्किँथेन, त्यस्तो खालको अब्सेसन थियो क्या मेरो। अनि मलाई त्यो गडले नै पाउँदैनस् तैँले त्यो केटी खालको गराइदियो जस्तो लाग्छ क्या, किनभने सब कुरा ठिक थियो क्या। अब के के भयो के भयो होइन, के कुरा मिलेन मिलेन क्या, एभ्रिथिङ वाज गुड। अब मलाई रिजन पनि थाहा छैन, मैले त्यसको लागि अर्को गीत लेखाएको छु क्या, किन तिम्रो हुन सकिनँ भन्ने गीत रिलिज भइसक्यो होइन, योभन्दा अगाडि भएको थियो। अनि त्योमा चाहिँ अब किन भएन त नि भन्ने कुरा छ। योमा चाहिँ अब मुभ अन भइसकेर साथीहरूसँग जिस्क्या टाइप्स, मलाई त्यही केटी चाहियो। तर I don't know why that मलाई त्यही केटी चाहियो is only getting त्यत्तिको हुन्छ नि अटेन्सन, किनभने त्यहाँमा धेरै अरू अरू लाइनहरू पनि छ क्या।
तिम्रो प्रमोसनले गर्दा।
अँ है, fuck man.
Season दाइले गर्दा।
सिसन दाइले गर्दा त्यति मात्र लाइनमा उस भइरहेछ। तर अगाडि कस्तो खालको लाइनहरू छ भन्दा, संसारै भागिरहेछ आफ्नै पछाडि, झै लाग्ने नै रहेछ यो लभ पर्दा साथी, छाड्दै अब भाग्न पुतली पछाडि, बरु आफ्नै बगैँचा बनाइराख साथी खालको लाइनहरू छ क्या। त्यो चाहिँ अब मलाई मेरो दाइहरूले भन्ने कुरा थियो क्या, अब भाइ हेर होइन, सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्छ होइन, म चाहिँ धेरै नगिर त खालको क्या, कस्तो गिरा म होइन, अति गिरा क्या त्यो सेल्फ रेस्पेक्ट साइड लगाएर होइन, प्लिज पिक मी खालको क्या हुन्छ नि, त्यो त्यस्तो खालको भएर नपायो क्या। एउटा चाहिँ कस्तो भन्दा कति धेरै केटीहरू आउने तर आफूसँग जो आउँदैन त्यो चाहिने क्या, बुझेन? कस्तो भएको छ कि नै?
भएको छ।
जसले चाहिँ भ्यालु दिँदैन त्यही केटी चाहिन्छ कि अब।
I think it's कस्तो भन्दा चाहिँ जुन चाहिँ आफूलाई अटेन्सन पाइरहेको छ, it's like toxic trait जस्तो पनि लाग्छ, but at the same time that's how the human brain works जस्तो पनि लाग्छ कि you go strive for the person that you don't, that she doesn't like you होइन। अनि त्यो चाहिँ I think कस्तो भन्ने अब बुझिसकेँ क्या मैले, भोगिसकेँ अहिले चाहिँ।
च्यालेन्जको रूपमा लिन मन लाग्छ।
लिन लाग्छ। अहिले चाहिँ कस्तो उसमा पुगिसक्यो भने चाहिँ जे गर्नु छ गर, लाइक हुन्छ नि एक्सेप्टेन्स के, you don't reply, I accept it हुन्छ नि। I can just अहिले चाहिँ I can just turn it off हुन्छ नि, कहाँ पुग्छु कहाँ पुग्छु।
त्यो तर त्यस्तो त्यो यो यतिको पावर आउनको लागि त्योबाट गुज्रिनु 6 महिना पुग्यो उता, मोनेस्ट्री छ नि त म बस्ने ठाउँमा।
गुज्रिनुपर्छ है। ए हो।
म त 6 महिना साधु भएर बस्दा उता गएर अब सब नयाँ मान्छे, न्यू फ्यामिली टाइपको, बुझेन? जो मान्छेको लागि त्यो ठाउँमा उसको घरतिर गएर बसिरहेछ त्यो मान्छेलाई बाल छैन, आफू चाहिँ अर्को फ्यामिली बनाएर त्यहाँ हुन्छ नि, एउटा त्यो अर्कै खालको सिचुएसन थियो क्या। त्यहाँ गएर अब एभ्री डेमा उसको स्कुल बाहिर कलेज बाहिर उभिएर मा कुरिरहेछ छैन क्या मा हुन्छ नि, आँखा अगाडिबाट पास भइरहेछ। त्यो लाइन छ नि, टाढैबाट हेरी तिमीसँग माया गाँसौला भन्ने मेरो गीतको एउटा लाइन थियो कि हाँसिरहेको तिमी पनि हाँसिरहेको होला, त्यो लाइन यस्तो रिलेट भएर लेखा हो होइन। यस्तरी हेरिरहेको छु म, अगाडिबाट गइरहेछ, बाल छैन क्या। कहिले अब स्टोरी हेऱ्यो भने नि अब ट्रिगर गर्ने खालको स्टोरी क्या, अब जुन ठाउँमा म र त्यसको फोटो छ त्यही ठाउँमा गएर अर्कोसँग फोटो हालिदिने टाइप्स क्या, यस्तो भयो मलाई त्यतिखेर। त्यसपछि एउटा कुरा चाहिँ राम्रो भयो, गीतहरू चाहिँ आयो क्या बवाल बवाल होइन, जुन कुराले चाहिँ अब I want to thank her, I'm really really grateful, career बन्यो मेरो, मैले चाहिँ युटिलाइज गरेँ।
What would be a message that you like to give her beside thanking her?
You're very, very beautiful. Still, तर रिग्रेट हुँदै होला है, हब्बाएर रिग्रेट हुँदै होला है, त्यो लाइन छ नि त्यस्तै क्या। अन्त ठिक छ, it's her choice भने रोडिजमा भन्छ नि। अनि it's really hard to talk about those kind of things, तर अब अहिले आएर एकदम डर पनि लाग्छ क्या, जे पनि बोल्नु हुँदैन होइन, फेरि आजकल त गाह्रो छ यार।
It's my show हुन्छ फेरि।
It's my show अनि अर्को उता बुझ्यो?
बुझेँ मैले।
अलिक गाह्रो छ यार बोल्न।
तर अहिले चाहिँ के रियलाइज गरेछौ that you're in अब पोइन्ट छ नि त, अब त अलिकति अब फेम बिस्तारै बिस्तारै आइरहेछ होइन, because I think humble गर्ने मान्छेहरू पनि होला तिम्रो होइन, तर तिमीले चाहिँ के अहिले रियलाइज गरेको छौ यो पोइन्टमा आएर चाहिँ?
यो पोइन्टमा अब मलाई के भन्नु यार, एफोर्ट नै दिन मन लाग्दैन।
In terms of love?
In terms of love, in terms of relation चाहिँ अब जहाँबाट आउँदैन त्यहाँबाट दिनै मन लाग्दैन क्या, बुझेन? जहाँबाट आफूलाई छैन अब एक्स्ट्रा एफोर्ट दिनै मन लाग्छ, त्यस्तो खालको भइसक्यो।
एफर्ट आइरहेको
अनि अब in terms of my career, लभको कुरामा चाहिँ यो अहिले त्यो बेलै होइन खालको भइसक्यो क्या। बरुमा चिल हान्छु, 30 वर्ष पुगेपछि आनन्दले हुन्छ नि, ल मम्मी केटी खोजिदिनु खालको होइन, त्यसपछि सोध्छु खालको भइरहेछ। तर in terms of my career अहिले चाहिँ के भन्नु यार, अहिले त सबै कुरा गुड पोजिटिभ लाग्छ, जे कुरा पनि। तँ खाते भन्यो भने अँ है ठिकै हो, अँ त्यस्तो हुन्छ क्या।
एक्सेप्टेन्स।
अब तेरो गीत नराम्रो छ भने हस् हुन्छ, नेक्स्ट टाइमदेखि अझै राम्रो गर्नेछु होइन, यस्तै छ के गर्नु हो, एउटा एक्सेप्टेन्स सिकाएको छ मलाई लाइफले। अर्को चाहिँ I'm a lot more conscious than before, के गरिरहेको छु, के बोलिरहेको छु होइन, अब सबै कुराहरू अलिक धेरै याद हुन्छ मलाई, त्यस्तो भएको छ। अनि in terms of myself मलाई चाहिँ अलिकति अब सेल्फ के भन्छ त्यसलाई इम्प्रुभमेन्टमा विश्वास राख्न थाल्यो होइन। अब आफूले आफूलाई कसरी एभ्री डे अझै बवाल बनाउने त भन्ने कुरा। पहिला त अब कस्तो थियो भन्दा चाहिँ बाल नलाग्ने क्या जिन्दगीको। अब त्यो अहिले त खाट पनि मिलाउन मन लाग्छ कि उठेपछि टक्क खाट पटाएर त्यो टाइपको फेजमा छु क्या म अहिले। कहिलेकाहीँ त पहिला पहिला त ब्रस पनि नगरी हिँड्ने खालको फेज हुन्थ्यो एउटा, अनि अहिले लाइक इच एन्ड एभ्री कुराहरू होइन कन्सियस भयो क्या लाइफप्रति, अलिकति सिरियस पनि सबै कुराहरू चाहिँ ध्यानमा राख्न मन लाग्ने खालको बनाएको छ जिन्दगीले। त्यही हो, तिन चारवटा कुराहरू।
I think एउटा के पनि सिक्नुपर्छ भने you gotta be okay with being single क्या, alone, single, alone in a sense एक्लै गएर मुभी हेर्ने, मेबी एक्लै गएर रमाउने होइन।
yes,
अनि त्यसपछि you don't have to be with someone in terms of
yup. के हुन्छ भनिदिउँ, एउटा कुरा चाहिँ माया हुँदैन क्या, ह्याबिट हुन्छ क्या के के कुराहरू चाहिँ। तपाईँलाई के लाग्छ बोल्न झ्याउलाइरहेको छु तर बानी परिसक्यो क्या होइन, माया नै होइन क्या त्यो। त्यो भनेको चाहिँ अब लाइक के गरौँ के गरौँ हुन्छ नि, जस्तो त्यो चुरोट ताने जस्तो हो क्या, जस्तो त्यो हुन्छ नि अलिकति तान्नै मन लाग्छैन तर मन पनि लाग्छ क्या, त्यो मा खोकी लाएर औडा भइसक्यो त्यही पनि तान्न परिरहेछ खालको, त्यस्तै हो।
attachment भन्छ हो।
अब अट्याचमेन्ट भन्दा नि अट्याचमेन्ट पनि अझै उतातिर गयो। एउटा चाहिँ ह्याबिटवाला सिन हुन्छ क्या, जुनमा चाहिँ रात परेपछि बोलेरै सुत्न पर्ने होइन, तर त्यो कुराहरू काट्न मिल्छ, मुभी हेर्दै सुत्यो भने यताउता गऱ्यो भने सजिलो हुन्छ। तर मेरो एउटा त्यो पछि धेरै धेरैचोटि त्यस्तोहरू भइरहेछ होइन, तर त्यस्तोमा चाहिँ अलिकति बोल्नको लागि मात्र, दुःख पोखिदिनको लागि मात्र हो क्या। अब त्यो चाहिँ म बाहिरतिर चाहिँ सल्भ हानिदिइसकेको छ क्या, थेरापिस्ट राखेर सन्चो हुने कुरामा होइन, केटाहरू गर्लफ्रेन्ड बनाएर you guys need therapist जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ।
यहाँ चाहिँ छैन।
अब अहिले अस्ति के अरे त्यही कुरा सोचिरहेको थिएँ मैले, अनि मेरो साथीले एउटा डायलग खाएछ क्या उसको गर्लफ्रेन्डको ममबाट होइन, she is not your therapist खालको डायलग खाएछ क्या। अनि त्यसपछि मलाई आएर सेयर गर्दै थियो, अनि मैले हो त, अनि मलाई बोल्नको लागि मात्र, अब जब चाहिन्छ तब मात्र क्या, अरू बेला बाल नदिने खालको, जब एक्लै हुन्छ तब चाहिँ अनि हेलो खालको त्यस्तो हुँदो रहेछ।
ए
तर अब त्यो ह्याबिट चाहिँ लगाउनु हुँदैन यार मलाई त।
त्यो कस्तो भन्दा दिन त्यो दिमागले चाहिँ चाहिँदैन भन्छ तर जिउले चाहिँ क्रेभ गर्छ खालको के कुरो, चुरोट भए पनि अट्याचमेन्ट भए पनि अट्याचमेन्ट लगाएपछि चाहिँ छोड्न चाहिँ एकदम गाह्रो हुन्छ।
सब कुरा त्यस्तै हो, गाह्रो छ।
अनि it's like जे कुरा फोर्सफुली तिमीले हुन्छ नि you try to make something out of it, त्यो हुँदैन रहेछ।
त्यो डायलग हाने नि मलाई त्यो केटीको साथीले, रिलेसनसिप भन्ने कुरा फोर्स गर्न मिल्दैन अरे होइन, यस्तो रिस उठायो होइन, दुईजना बसेर छेउपट्टिबाट दिँदो रहेछ डायलग, यत्रो बुझेँ यत्रो थियो क्या त्यो हुन्छ नि, अति के अब कस्तो बुझ्ने खालको क्या। तर कुरा चाहिँ रिलेसनसिप भन्ने कुरा कहिले फोर्स गर्नु ठिकै हो, कुरा ठिक हो, तर अब त्यो सिचुएसनमा चाहिँ मलाई डेन्जर रिस उठायो, अब आफू यहाँबाट इफोर्ट लगाएर कहाँ अर्को देश गइरहेछ होइन, अनि यस्तो रिस उठेर होइन कस्तो भनिदिरहेको, मुखमा भनिदिरहेको प्याच छ होइन, भोलिपल्ट फर्केँ त्यसपछि नेपालमा यस्तो भन्दा क्या रिलेसनसिप भन्ने कुरा कहिले फोर्स गर्नु हुँदैन होइन। फेरि यसो यतापट्टि हेर्छु ठिक हो त टाइप, ऊ बोल्दै बोल्दैन होइन, उसको साथी बोलिरहेको छ क्या, म्यानेजर टक टु my manager टाइपको देखाइदिरहेको क्या मलाई होइन, what I'm like होइन क्राइङ फर खालको। अनि त्यसपछि आइदिएँ नेपाल, नेपाल आएँ, पोखरा गएँ, 2 महिना ड्याड ममसँग बसेँ, त्यसपछि एभ्रिथिङ वाज गुड। कहिलेकाहीँ होइन एक्लै बस्नु पनि हुँदैन क्या, त्यही भएर you have your family, family त्यही कुराको लागि हो जस्तो लाग्छ। काठमाडौँ आएको थिएँ नि त म, एक्लै बस्नु पऱ्यो, अनि त्यो कुराले अलिकति तानिरहेको क्या। तर एट लास्ट मैले बल्ल थाहा पाएँ I wanted family रहेछ भनेर। मलाई त्यो माया, मलाई माया चाहिरहेको रहेछ क्या, जहाँ कहाँ जहाँबाट आयो नि आओस् तर मलाई माया चाहिरहेको रहेछ। That's what I was missing, किनभने सधैँ बच्चामा त घरै बस्यो नि त, अनि झ्याप्प अनि living in a different city, एक्लै खाना पकाइरहेछ बसिरहेछ, अनि sometimes you only need love. त्यो अब कुकुर पाले पनि सन्चो हुँदो रहेछ त्यस्तो कुराहरू।
त्यस्तै हो। I think त्यो त तिमीले भने जस्तै केही क्रेभ गरेर आउँछ तर पाएर आउन, तर एक्चुअलमा तर मलाई चाहिँ कस्तो फिल भयो भने एउटा लाइन अफ वर्क छ नि तिम्रो, त्यसले चाहिँ काउन्टर हानिदिने रहेछ कि in terms making you feel better. If you're productive, if you're एउटा गोलमा लागिसकेपछि चाहिँ is easier to हुन्छ नि get off of these distraction के हुन्छ नि। अब यो थिएन भने म लाइफ यत्तिकै बसेर अब चिलमा बस्यो भने पलाएर बस्यो भने वाइल्ड फक्ट हुने रहेछ कि दिमाग।
हो
Once you be productive, once you have goals, like nah man I don't have the time for this हुन्छ नि, त्यो जिउले आफै नै छोडिदिँदो रहेछ कि, त्यस्तो हुने रहेछ
हो त्यो चाहिँ हो। अनि अर्को कुरा अब त्यो गुड बोय भएर बस्नु नआउँदो रहेछ, त्यो कुरा रियलाइज गर्यो। गुड बोय भएर बस्यो भने सधैँ
कि त फ्रेन्ड जोन भइन्छ।
कि फ्रेन्ड जोन हो मेन भनेको फ्रेन्ड जोन। मलाई त अहिले मैले त्यो टेक्निकल वर्ड पनि पछि थाहा पाएँ क्या, त्यो फ्रेन्ड जोन भन्ने हुन्छ नि, ल मलाई यो पो गरिरहेको रहेछ खालको भएको थियो। 2-3 वर्ष अगाडि हो। अनि I was just 15 क्या, अब म अर्कै देश गएर बसिरहेको थिएँ क्या 6 महिना।
ए। ए, तिमीलाई चाहिँ के के कुरा हिट भएको छ that you wanna write songs about?
Hit भएको छ? कस्तो कस्तो?
हिट एज इन लाइक हुन्छ नि, अब तिमीले फर्स्ट भन्यो फ्रेन्ड जोन भयो, that's one thing that hit you, अनि मेबी तिमीले त्यही केटी चाहियो लेख्यो होइन, त्यस्तो के के कुरा छ in life, in situations that you wanna write a song about के?
मैले म्याक्सिमम् कुराहरूमा गीत लेखिसकेँ। That's why I'm looking for some content in my life, जुन चाहिँमा जेको बारेमा चाहिँ मैले गीत लेख्न सकौँ। तर मैले लेखेको कुराहरू चाहिँ समथिङ वाज लाइक आफूसँग भएसम्म चाहिँ बाल भएन, गएपछि बाल भयो टाइपको अलिकति त्यो खोजमा मैले त्यो लाइन इन्क्लुड गरेको छु क्या। शीतल हुँदो रहेछ छाया घाम लागेपछि पो थाहा भयो, बुझ्यो? हो, त्यस्तो खालको भएको छ। अनि अर्को त्यो एउटा फ्रेन्ड जोनवाला काण्ड भयो। त्यसपछि त्यो अब आएर रिग्रेट हुँदैछ होला होइन खालको त्योवाला माया मारिदेऊमा छ क्या। एक दिन पश्चातापले सताउने छ होइन, एक दिन कालो बादल छाउने छ, तिमीलाई पश्चातापले सताउने छ, तिमी बोलाउँदा जहाँ पनि आउँथे त, समयको बर्बाद अब भाउ दिएर। यो दाइको लाइन हो क्या। दाइलाई मैले मेरो ट्रेजिक स्टोरी सुनाएको थिएँ, अनि he wrote something in it, अनि यस्तो रिलेटेबल कुरा लेखिदियो दाइले। त्यसपछि जे होस् त्यो गीत राम्रो सुन्यो भने चाहिँ मेरो स्टोरी टक्क बुझ्छ क्या। यति कुरा चाहिँ थाहा हुन्छ कि I went somewhere for a girl, अनि मैले मेरो टाइम बवाल वेस्ट गरेँ, अनि म त्यहाँबाट फर्केँ भन्ने कुरा चाहिँ त्यो माया मारिदेऊमा छ। अनि माया मारिदेऊ भन्छ लास्टमा माया मारेर निस्केको म खालको क्या त्यो ठाउँबाट। अनि I have never been to that place again. मलाई त्यहाँको मान्छेहरूले बोलाउँछ, I wanna come, तर त्यो गयो भने फेरि म अड्किएँ क्या त्यहाँ। I am scared योपालि पनि फेरि त्यस्तै हुन्छ कि भनेर, किनभने म 6-7 चोटि फेरि फेरि गएको थिएँ क्या। अनि यता आयो गुड भयो म, अनि त्यो ठाउँले आफै बोलाउने, अनि मैले केही न केही एक्सक्युजहरू बनाएर कहिलेकाहीँ लाइक मम ड्याडलाई टुर लग्छु भनेर फेरि त्यही ठाउँ जाने, बुझ्यो। अनि मम ड्याड सुतिसकेपछि ब्याक टु लाइक त्यो हुन्छ नि अब पहिला गएको ठाउँहरू घुम्ने एक्लै गएर टाइप्स के। कहिलेकाहीँ चाहिँ अब म्युजिक भिडियो, मेरो 3टा म्युजिक भिडियो त्यहाँ सुट भएको रिजनै त्यही हो क्या। I just wanted a reason to go there क्या। म कस्तो खालको भन्दा चाहिँ रिजन बिना चाहिँ जाँदिनँ क्या म, अन्ली लभ हो भने म जाँदिनँ क्या। I need something productive out of it खालको क्या।
ए।
अनि त्यस्तै भएर 3टा गीत मैले त्यहीँ खिचेँ कि त्यही ठाउँमा।
While making connections अनि त्यसपछि you being in relationship or something होइन, त्यो कतिको तिमीले के भन्छ सेल्फ रियलाइजेसन गर्यो कि म पो ओपन रहेछु, तर that same intention might not be अर्को मान्छेको क्या, बुझ्यौ भन्न खोजेको?
ए ओके,
भन्नु खोजेको अब तिमी त ह्याप्पी छौ, तिमीले त जली खालकोले सबैलाई दाई दिदी हुन्छ नि, अर let suppose तिम्रो लभड वान सोचिरहेको छौ, तर उनीहरूको त्यही इन्टेन्सन नहोला होइन, इन टर्म्स अफ अब तिमीसँग फेम लिने हो कि त्यस्तो केही सिचुएसन पोइन्टमा आएको छ where like you had to realize it and cut people off?
के लाइक पछि गएर बल्ल थाहा हुने कि someone is trying to use me भनेर कि कस्तो?
लाइक भइरहेछ होइन, अनि पछि गएर you realise के एउटा मिड पोइन्टमा गएर अनि you had to cut people off के।
मेरो केसमा त्यस्तो यस्तो हुन्छ क्या, मलाई थाहा पायो भने ल नि त खालको छ क्या मेरो बानी चाहिँ, किनभने I was also one of it टाइपको कि मलाई यो ठाउँमा आउनको लागि मलाई यस्तो गाह्रो भएको थियो होइन, म सबको अब लाइक होइन लाइक ओए मलाई पनि हेर्दैन खालको, तर मैले त्यो कुरा बुझ्छु क्या अहिले। अनि मान्छेहरू मसँग आएर like if they are trying to make a vlog with me होइन, मेरो फेसले गर्दा उनीहरूकोमा भ्युज आउँछ भने आओस् खालको लाग्छ मलाई कहिलेकाहीँ, किनभने त्यहाँ त्यो फेसमा म पनि छु क्या, अब कस्तो त्यो अलिकति भ्यालिडेसन चाहिरहेको हुन्छ, अनि त्यस्तै त्यस्तै हो। तर अहिले मैले अब कति धेरैलाई कट अफ त गराएको छु, तर not because they are into my fame,
Fame नभए पनि अनि अरू कुरा भए पनि।
अरू कुराहरू मेन भने लाइक मलाई चाहिँ त्यो दुई मुखेहरू मनै पर्दैन होइन, मलाई जे हो त्यही मुखमा भन्नु पर्छ। मलाई बरु मुखमा आएर त भन्यो भने म बरु सुन्छु होइन, मलाई रिस पनि उठ्दैन, I never get angry है त्यो चाहिँ। तर पछाडि पछाडि कुरा गर्नेहरू त्यस्तो मान्छेहरूलाई चाहिँ मैले यतिकै कट अफ गरिदिरहेको हुन्छु मुखमै, मलाई यो मन परेन सो ठिकै छ नि त ल do good है भनेर निकालिदिन्छु म, त्यस्तै हो। नभए त अरू त खासै मलाई त्यो म चाहिँ जे कुरामा पनि आई के भन्छ adjust, so I never get angry. अनि मलाई केही बोदर पनि गरेर आउँदैन कति कुराहरूले, किनभने जहाँ पनि अट्दिन्छु क्या म। अब मलाई कस्तो भनौँ, मेरो एउटा त्यो बेसरम टाइपको क्यारेक्टर हो क्या त्यो चाहिँ, अब जे पनि अँ ल हुन्छ खालको, त्यो धेरै क्राइटेरियाहरू चुजी खालको छुइनँ क्या म।
ल हुन्छ हुन्छ टाइप्स। मलाई त्यो औडै हान्ने भनेको चाहिँ त्यो पछाडि पछाडि गएर कुरा गर्नेहरू चाहिँ मलाई मन नै पर्दैन।
I think त्यही, I think एउटा भ्याल्युज चाहिँ हुनुपर्छ कि यसोसम्म चाहिँ ठिक छ, योभन्दा तल भएपछि चाहिँ आउट भन्ने खालको क्या। कस टाउको माथि टेक्नु खोज्छ क्या मान्छेहरूले कति कुरा।
म त टेक भनिदिन्छु आजकल, टेक म्यास जे गर्यो गर होइन। किन यस्तो हुन्छ क्या, अब त्यो मान्छेहरूलाई एउटा पोइन्टमा गएर आफै रियलाइज हुन्छ क्या, गर्न कति गर्छस् गर, तर एउटा पोइन्टमा गएर उनीहरूले आफूलाई आफूलाई क्वेसन गर्नुपर्छ क्या, अब के गरिरहेको छु जिन्दगीमा भनेर। मेरो वरिपरि कति धेरै मान्छेहरू छ होइन, उनीहरूलाई कस्तो परिरह होला क्या अहिले होइन। मैले चुस्न दिन्छु क्या, चुस्न कतिसम्म चुस्न, म मेरो एनर्जी त्यत्तिको छ कि सकिँदैन क्या चुसेर, जति चुस्ने चुस होइन। त्यो एक पोइन्टमा गएर उनीहरूलाई फिल हुन्छ क्या, अनि त्यो फिल आफैलाई भयो भने उनीहरूलाई बेटर हो क्या त्यो कुरा, त्यस्तो लाग्छ मलाई। अनि कोही कोहीले मलाई नराम्रै गरिरहेको छ भने गरिराख होइन, मलाई त्यही त हो, मेरो त्यो एउटा प्लस पोइन्ट पनि हो क्या, मलाई एफेक्ट चाहिँ हुँदैन क्या केही कुराले पनि। त्यो भनेको चाहिँ म जहाँ पनि इजिली फिट इन हुन सक्नु रिजन पनि त्यही हो। अनि जहाँ पनि अब लाइक हुन्छ नि, मलाई केही कुरा त्यो अलिकति एफेक्ट नहुनुको रिजन पनि त्यही हो, त्यो जे कुरा पनि पच्ने भएर क्या। मलाई आएर मलाई जे गरे पनि मलाई त्यो त्यस्तो नराम्रै लाग्दैन क्या। अनि त्यही भएर मेरो साथीहरू धेरै भएको रिजन पनि कति त्यस्तै हो क्या। गार्डन्समा कति धेरैजनाले मलाई नराम्रो गरे होला, तर मलाई थाहा पनि छैन क्या मलाई नराम्रो गरिरहेछ भनेर, तर उनीहरू नि आयो। त्यो भनेको चाहिँ अलिकति कस्तो भने बैगुनीलाई गुनले मार्ने भन्छ नि, त्यस्तो हुँदो रहेछ। When you don't have के भन्छ यार, त्यो एउटा फिल्टर गर्ने क्याप होइन, त्यो फिल्टर गर्ने क्याप नभएपछि के के आइरहेछ नै थाहा हुँदैन क्या, आइरहेको हुन्छ अनि त्यो आफूलाई रियलाइज हुँदैन, तर त्यो मान्छेहरूलाई थाहा हुँदो रहेछ क्या, ए मैले यसलाई नराम्रो गरिरहेको छु, कतिसम्म गरिरहेको छु त भन्ने एउटा रियलाइजेसन पोइन्ट आएपछि उनीहरूले आफै गर्न बन्द गर्दो रहेछ। त्यो भएपछि चाहिँ मेन रिलेसनसिप चाहिँ मेन्टेन भइरहेको छ क्या।
तिम्रो त्यो हार्ट ब्रेकको कुरा गऱ्यो नि त, that you छ ठ्याक्क कति महिना बस्यो अनि तिमी फर्क्यौ नि, त्यसपछि केही कुरा चेन्ज भएछ in terms of you finding love?
म अलि नराम्रो भएको छ यार त्यो कुरामा, म like I stop being genuine होइन, मेन कुरा चाहिँ। अनि अलिकति त्यो कुरामा अनइन्ट्रेस्टेड टाइपको खालको, अब त्यो पहिला जस्तो उस पनि छैन।
ए
तर म कस्तो थिएँ भन्दा चाहिँ सेकेन्ड्समा रिप्लाई क्या, लाइक ल, अनि कुरेर बस्ने क्या 2-3 मिनट, फक म्यान 3 मिनट भइसक्यो रिप्लाई दिएको छैन होइन, म आत्तिने। त्यसपछि अब 1 घन्टा भयो भने त ला यसले के सोच्यो होइन, एउटा मेरो एउटा टेक्स्टले गर्दा के दिमागमा आयो होइन, ओभर थिङ्किङ खालको। तर अब अहिले खालको हुन्छ कि म्यासेज गऱ्यो 2-3 हप्ता नबोल्यो नि मान्छे एक्जिस्ट गर्छ भनेर बिर्सिन्छ होइन, मतलबै छैन क्या होइन। तर लाइक एक त्यो मेरो फर्स्ट हार्ट ब्रेक पछि मैले धेरैको त्यो चित्त दुखायो होला, जुन चाहिँ मलाई याद पनि छैन। I don't know, that made me like एकदम स्ट्रङ खालको।
Strong, but do you think it made you bitter as well?
Yes, त्यो पुग्यो क्या त्यो कुराले। अनि अब लाइक मैले अब गर्नु नहुने कुराहरू चाहिँ गरिरहेको छ क्या त्यो कुराले गर्दा अहिले मैले त्यस्तोहरू गरिरहेको छु। तर अब त्यो सिचुएसन हो त्यो, अहिले हामीले अहिले कुर्सीमा बसेर केही भन्न पनि मिल्दैन क्या, किनभने लाइफलाई अलिकति बिगर पिक्चरमा हेर्ने हो भने those things are nothing जस्तो लाग्छ मलाई होइन। म 10 वर्ष पछिको कुरा सोच्ने हो भने I don't even think I like त्यो केटीको थौडा पनि याद हुन्छ होला मलाई भनेर क्या होइन। बिगर पिक्चरमा हेर्ने हो भने त्यो चेन्ज चाहिँ आउँछ क्या when you start taking life in a bigger picture.
हो।
सानो सानो कुराहरू म्याटर गर्दैन, मैले अघि नै भने जस्तै। अनि त्यसपछि त चिल।
तिमीलाई कुन चाहिँ ट्रेट चाहिँ सबभन्दा बदर गर्छ इन टर्म्स अफ केटा केटी होइन? मलाई चाहिँ personally I cannot stand narcissist people क्या, people who can self observe अति नै, who cannot see the bigger picture, तिमीले भने जस्तै कि it's everything about them के। अनि कस्तो भने चाहिने बेलामा चाहिँ आयो नि, नचाहिने बेलामा चाहिँ निस्किदिने होइन लाइफबाट। अनि त्यसपछि like they're tryna take something out of you, help चाहिने बेलामा भन्ने, तर आफूलाई हेल्प चाहिने अब एज अ फ्रेन्ड चाहिएको बेलामा पनि छैन कि हुन्छ नि। त्यस्तो चाहिँ मलाई लास्टै पुग्यो। नार्सिसिस्ट मान्छेहरूसँग त म सक्दै सक्दिनँ। Like people who say I don't के आई के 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 भनेको थियो यार मलाई, I don't chase I attract खालको मान्छेहरू होइन, ठिक छ you do you, पुग्यो मलाई खालको मान्छेहरू।
होइन, त्यो अब त्यो मान्छेहरू त्यो फेजमा कसरी पुग्यो भन्ने पनि हुन्छ कति कुराहरू चाहिँ। तर अब everything has a reason behind it नि त। मलाई चाहिँ यो नार्सिसिस्ट मान्छेहरू अति इन्सेक्योर हुन्छ जस्तो लाग्छ भित्रबाट आफै। अनि they want to hear something good about themself.
त्यही भएर चाहिँ अब अगाडि आएर त्यो हुन्छ नि, कति कुराहरू आफ्नै वरिपरिको कुराहरू मात्र गरेर हुन्छ। तर अब त्यो पोडकास्टमा बसे जस्तो हुन्छ कि उनीहरूसँग बस्दा, किन ग्रुपसँग अब दुईजना मात्र भए पो ल we here to like talk about it नि त। अहिलेमा के पऱ्यो कि मेरो आँखामा लाइटले होला है। अब अहिले पनि हामी यहाँ यसरी यही बारेमा कुरा गर्नु बसिरहेको छ नि त। तर अब when you with a group अनि एकजना मान्छे हुन्छ जुन चाहिँ मेरो लाइफमा चाहिँ यस्तो भयो, मेरो चाहिँ यो टाइपको हुन्छ नि, कोही कोही अलिकति सेल्फ के भन्छ सेल्फ अब्जर्भड होइन, त्यस्तो मान्छेहरू चाहिँ मलाई झ्याउ लाग्छ। अनि म त फेरि चुप लाएर बसिदिन्छु। त्यस्तो बेलामा चाहिँ बोल्नै मन लाग्दैन क्या मलाई। यो मसँग अस्ति भर्खरै एउटा क्यारोकमा गएको थिएँ, अनि त्यहाँनिर क्यारोकमा गफ चलिरहेको छ क्या त्यहाँ होइन, दुईजनालाई गाउन मलाई एउटा मान्छे बोला बोले बाहिरबाट आएर चाहिँ मेरो ड्याडको यो, मेरो यो, अनि मेरो त वाइफको यस्तो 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 होइन, अनि अस्ति पार्टीमा गएको थिएँ टाइप्स के। अनि त्यो भएपछि म खालको भयो त्यो। तर मैले चाहिँ एकदम इग्नोर गर्छु त्यस्तो मान्छेहरूलाई। I don't be rude to them, बोल्यो भने राम्रोसँग बोलिदिने तर बाल नदिने, यताबाट सुन्ने यताबाट उडाइदिने।
बोलिदिने हो, त्यस्तो मैले चाहिँ म पनि सुन्छु, चुप लाएर बसिदिन्छु, तर I make sure next time I am not in that situation के, निस्किदिएँ।
ओ कल आयो ममको ड्याडको सुसु आयो। म त अहिले म मेन एउटा खतरा बाहना पाएको छु क्या मैले होइन, गर्लफ्रेन्ड आउँदैछ भेट्न भन्यो भने चाहिँ निस्किन मिल्दो रहेछ क्या, गर्लफ्रेन्ड नभए पनि क्या, बुझेन। त्यो गाइजहरूको चाहिँ सफ्ट कर्नर हुँदो रहेछ कि एउटा केटाहरूको लागि क्या, बुझेन होइन। आज केटी घर आउँदैछ यार भन्यो भने ल ठिक छ खालको, अलिकति ल गर्न त खालको हुँदो रहेछ। म चाहिँ आजकल गर्लफ्रेन्ड नभए पनि गर्लफ्रेन्ड आउँदैछ म अलिक निस्किन मिल्दैन आज भने बस्थ्यो। अहिले त्यो भेट्ने उस पनि कम भएको छ क्या। पहिला त लाइक बाहिर निस्कियोस् जोब भने त्यो भेटिदिने, त्यो हुँदा चाहिँ अलिकति एउटा
पछि कस्तो हुँदो रहेछ नि, तिम्रो सोसल ब्याट्रीले भ्याउँदैन रहेछ क्या।
भ्याउँदैन होइन कि मिक्स्ड के भन्छ त्यसलाई, नोइज भन्छ क्या त्यसलाई, कानमा धेरै नोइज बज्न थाल्छ क्या, लाइक थाउजन्ड्स अफ पर्सपेक्टिभ पर्सेप्सनहरू हजारवटा।
पैसा राखिसकेपछि
अनि मैले के खोजिरहेको छु लाइफमा भन्ने कुरामा क्वेसनमा आयो क्या।
हो।
अब when you in that situation mute हानिदिने हो क्या, टक्क घर बसिदिने, कुरा पनि आउँदैन कसैको। किनभने तिमी एउटा मान्छे जान्छ, एउटा मान्छेले क्या दिइरहेको हुन्छ, एउटा कुरा अर्कोसँग जान्छ, अर्कोले अर्कै दिइरहेको हुन्छ। अनि मेरो एउटा फेज थियो जुनमा चाहिँ like I know I am doing right, तर मान्छेहरूको 100वटा कुरा क्या, अब त्यही भएर कति कुराहरू नसोध्नु पर्ने रहेछ क्या। You do it yourself, भित्रभित्र गर्ने रहेछ, बाहिर गएर मैले यो गर्दैछु कस्तो होला गर्दा भनेर लाइक लिमिटेड एउटा एक दुईवटा मेन्टर चाहिँ राख्नुपर्छ। तर धेरै मान्छेलाई सोध्यो भने केही हुँदैन, पागल मात्र हुन्छ। अनि त्यो नोइजले चाहिँ डिस्टर्ब गर्छ, जिन्दगी डिस्टर्ब हुन्छ, सेल्फ के भन्छ त्यसलाई, आइडेन्टिटी क्राइसिसै हुन्छ।
त्यो त आइडेन्टिटी क्राइसिस हो। तिम्रो लागि चाहिँ who were your mentors in this industry?
Vivek दाई भन्ने हुनुहुन्छ एकजना, he is the founder of Changa production. त्यो बेलामा चाहिँ I met him when I was 13, अनि त्यो दिनबाट अहिलेसम्म मलाई गाइड गरिरहेको छ दाइले। अनि मेरो आफ्नै दाइ, मैले भने नि प्रड्युसर बिट्टु दाई। अनि कहिलेकाहीँ फेरि मेन्टरकै क्लास भएर हुन्छ त्यहाँ, अब त्यो कुरा पनि नोइज हुने क्या। अहिले recently I been trying to listen to myself भनौँ, बल्ल अहिले आएर, अनि I trust myself, I trust my decisions बल्ल अहिले आएर। तर अस्ति भर्खरसम्म पनि विवेक दाइले एउटा भन्ने, बिट्टु दाइले एउटा भन्ने, लाइक फक म के गर्ने खालको होइन। अहिले अनि किडो भन्ने हुनुहुन्छ मेरो म्यानेजर दाइ, he was with me since मेरो फर्स्ट हिट हराएको माया, त्यो गीत आएको थियो नि, त्यो बेलाबाट दाइ मसँग अहिलेसम्म छ। It's been 6 months दाइले मलाई अफिसियल्ली म्यानेज गर्नु लागेको, त्योभन्दा अगाडिबाटै रहेछ क्या दाइ मेरो लाइफमा सम how like हुन्छ नि इभेन्टहरूतिर भेटिराख्ने अनि त्यो टाइप्स भइरहेको हुन्थ्यो। तर अहिले 6 months जस्तो भयो लिभिङ टुगेदर टाइपको क्या, अब म्यानेजर र आर्टिस्ट होइन, त्यस्तो भइरहेछ अहिले। त्यही तिनजना मान्छे छ मेरो लाइफमा। अरू भनेको भेगदाई, अनि त्यसपछि बेनेट दाई, प्याराडाइम टिभीको बेनेट दाई, त्यसपछि जिम्बा दाई, उनीहरू सबै भनेको चाहिँ मेरो अनअफिसियल मेन्टरहरू। टक्क कहिलेकाहीँ भेटेर यसो यो गर, यो नगर भन्नेहरू चाहिँ छ, टन्नै छ।
Advices, good advices दिने।
बवाल, जस बवाल बवाल मान्छे मेरो वरिपरि खतरा खतरा मान्छे भइदियो। सञ्जित श्रेष्ठ दाई पनि हुनुहुन्छ एकजना। सञ्जित श्रेष्ठ भने साइलेन्ट चिन्छ, एउटा सानो बच्चा छ नि, फेमस थियो नि पहिला, सोल्टी 5 सोल्टी 6 त्यस्तो निकाल्ने क्या, भाइन्सहरू बनाउने एउटा सानो बच्चा थियो नि, उसको ड्याड हो क्या सञ्जित श्रेष्ठ भन्ने दाई पनि सिङ्गर अन्टरप्रेनर पनि हो, अहिले पुरा बिजनेसहरू गरेर आउँछ।
ए
मलाई चाहिँ like how to handle money, how to manage money चाहिँ दाईबाट सिक्छु क्या मैले।
ए
अनि म्युजिक रिलेटेड बिटु दाईबाट, लाइफ रिलेटेड विवेक दाईबाट।
Who humbles you the most?
मलाई हम्बल बनाउने मेरो म्यानेजर दाइ, केटो दाइ।
ए।
ए, उसले मलाई औडा तरिकामा ट्रिट गरेर हुन्छ, लाइक माइन्ड गेम हानिदिने के। अब एउटा बच्चा अस्ति कट्यो क्या मेरो अगाडिबाट, अनि त्यसले अलिक मुख छाडिरहेको थियो क्या। अनि ऊ दाइ त्यहीँ थियो, अनि मैले कस्तो मुख छाड्यो है भनेर त, रिस उठ्छ नि है, बच्चाहरूले मुख छाड्यो भने रिस उठ्छ नि है। ल यार, रिस उठ्दो रहेछ, अब छाड्दिनँ खालको क्या। त्यस्तो त्यसरी मलाई ट्रिट गरेर हुन्छ क्या। अनि he humbles me the most दाइ अहिलेकोलाई।
ए, अनि अब के भन्छ, कुरा गर्दाखेरि अलिकति इन्टरनेसनल इन्डस्ट्रीको पनि कुरा गरौँ है, because हाम्रो बिस्तारै बिस्तारै तिमीले कर्भ देखिरह होला, हाम्रो म्युजिक इन्डस्ट्री चाहिँ इन्टरनेसनलतिर लाग्दै लागिरहेछ बिस्तारै, होइन? अब सुशान्त दाईको पनि ठ्याक्कै क्या कर दिया आयो, होइन? How did you feel about that music video?
मलाई भिडियो त बवाल लाग्यो। Thomas GM, shout out to Thomas GM, Nexel, the whole team. यस्तो बवाल भिडियो, मलाई त लाइक बादशाहवाला भाइ भइरहेको थियो क्या त्यो ज्यान ड्रेसअपहरू हेरेर नि, होइन?
ओ।
त्यो that's a good move, तर त्योमा अझै बवाल हुनसक्थ्यो। एउटा हिन्दी आर्टिस्ट फिचर गरेको भए अझै बवाल हुन्थ्यो कि, हिन्दी अडियन्ससम्म पुग्थ्यो कि भन्ने कुरा। तर थाहा छैन, पुग्नु पनि सक्छ यार। तर त्यो गीत बवाल छ, ट्रेन्डिङ वानमा गइसक्यो, अनि क्याची छ लाइनहरू पनि।
पुगिसक्यो भन्दा म त पुगिसक्यो पनि भन्छु।
मलाई त बवाल लाग्यो त्यो गीत ओभरअल हेर्नु पर्दा।
मलाई चाहिँ कस्तो लाग्यो भने that's a fresh perspective के, बुझ्यौ, इन्डस्ट्रीमा चाहिँ, होइन?
यस, एकदम
अनि कतिजना मान्छेहरूले चाहिँ अझै म्युजिक बुझेकै छैन के, होइन? के त्योले के इन्डस्ट्रीमा ल्याइरहेछ भने बुझिरहेकै छैन।
बुझेको छैन।
अनि त्यसपछि मान्छेहरू सल्टी भएर कमेन्ट सेक्सनमा लेखिरहेछ, but that is the new open door, that opens a new door for the industry के, तिमी सबैको लागि, होइन?
यस।
That ए यो त पोसिबल रहेछ नि त, होइन? किनकि जस्तो जे भन नि, नेपालको अडियन्स यस्तो सानो छ, तिम्रो अब कतिजनाले सुन्ला, होइन? त्यही कुरा तिमीले let suppose Indian आर्टिस्टसँग कोल्याब गरेर नेपाल र इन्डियाको बिचको एउटा सक्यो भने कत्रो ठुलो अडियन्सले हेर्ला भन्ने कुरो हो क्या।
अहिले चाहिँ मान्छेहरूले त्यही हिन्दी अति हेट गर्न थाल्यो, किन मैले हिन्दी कभर गर्दा त मलाई औडा गराएको थियो। अनि पहिला याद छ एड्रिन दाइ चिन्छ, एड्रिन प्रधान, 1974 एडीको vocalist.
Okay.
So he tried to do Hindi songs because he was from Kalimpong उतैको। अनि दाइलाई एकदम हेट आएको थियो क्या त्यो बेला पनि, दाइले हिन्दी गर्ने बेलामा मान्छेहरूले हेट गरिरहेको थियो क्या। सो पिपल निड टु हुन्छ नि चेन्ज the perception, होइन? त्यो उस आर्टलाई होइन हेर्ने पर्सेप्सनै चेन्ज गर्नुपर्छ क्या।
हेर्नु पऱ्यो।
त्यो एउटा बाउन्ड्री सेट गर्नु मिल्दैन क्या, होइन? मलाई भोलि गएर मलाई चाइनिजमा गाउनु मन छ, म गाउँछु, होइन? त्यो कुराले गर्दा चाहिँ त्यो नेसनालिटीले गर्दा कहिले पनि छुटिनु हुँदैन जस्तो लाग्छ मलाई आर्ट भन्ने कुरा। कज जति आर्टसँग आर्टको मात्रै होला क्या बाउन्ड्री नहुने, अरू सबै कुराको हुन्छ क्या बाउन्ड्री। आर्टले चाहिँ जहाँ पनि जान मिल्छ क्या, म यहाँ बसेर म जहाँ पनि पुग्न सक्छु क्या, त्यो कुराले जहाँ पनि आफ्नो कुराहरू पुऱ्याउन सक्छु भने why not, होइन? यहाँ बसेपछि इन्डियाबाट पैसा छाप्न सक्छु म, होइन?
अब त्यही त भनेको,
त्यो चाहिँ बुझ्नुपर्छ मान्छेहरूले।
ड्रेकले स्पेनिसमा दिइरहेको छ सङ भनेपछि, होइन, किन हाम्रोमा चाहिँ किन मान्छेहरू सीमित हुने? अनि कमेन्ट सेक्सनमा चाहिँ कस्तो छ भने why did you have to हुन्छ नि do it in Indian हुन्छ नि ल्याङ्ग्वेज खालको कुरा कि, होइन? आम लाइक के भन्ने कि त्यस्तो मान्छेहरूलाई, होइन? It's a very मान्छेहरूले कस्तो बुझेको छैन, मान्छेहरूलाई चित्त दुखेर रहेछ क्या, लाइक नेपालीमा किन, नेपाल त्यस्तो नराम्रो थियो, नेपालीलाई छोडेर तिमी इन्डियन ल्याङ्ग्वेज चुज गर्ने जस्तो पर्सेप्सन छ क्या, which I think is very bad.
यति कुरा चाहिँ बुझ्नुपर्छ, that something artist do to के भन्छ यार, यो मार्केटलाई केही न केही गर्नको लागि, किनभने एउटा बाउन्ड्री भएर त्योमा त्यतिसम्म मात्र पुग्ने, टच गर्ने, फर्किने भइरहेको थियो क्या। अनि त्यस्तै आयो, टक्क टच गऱ्यो, छोयो, सजन दाइ आयो, टक्क छोयो, त्यसपछि के त भन्ने पनि थिएन नि त, अब भयो क्या, त्यो छ नि बाटो।
छोयो।
अनि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ कोही कोहीले चाहिँ अब डाइरेक्ट इङ्ग्लिसमा स्किप गरिरहेको थियो क्या। Bollywood is a huge market नि त, हिन्दी भनेको त खतरा मार्केट छ नि त, लाइक दुबई, पाकिस्तान, बङ्गलादेश सब जान्छ नि त।
हो।
त्यो मान्छेहरूले चाहिँ डाइरेक्ट इङ्ग्लिसतिर उस गरिरहेको थियो, तर यो it's a good move. अनि मैले पनि एक वर्ष जस्तो भइसक्यो हिन्दीमा काम गरिरहेको, अहिलेसम्म नै गरिरहेछ होल एल्बम टाइप्सले नै, लाइक इन्डियन आर्टिस्टसँग कोल्याब गरेर त्यो। अनि म चाहिँ अब मलाई त एकदम फ्रिली खुल्ला भएर गर्छु यो,
त्यही त, अब if that opens a door into the हुन्छ नि इन्डियन इन्डस्ट्री, why not भन्ने क्या।
Why not?
आइरहेछ स्पोन्सरसिप आइरहेछ, तिमीलाई त्योभन्दा बढी रिटर्न आउँछ, होइन? Then why be सीमित, नेपालसम्म मात्रै किन सीमित हुने, होइन?
त्यही त,
अब म यहाँ कन्टेन्टको हिसाबमा त मान्छेहरू इन्टरनेसनल जानु खोज्छ भने आर्टिस्ट त लाइक म्युजिक त के हो यार।
जानै पर्छ। अब कि त्यस्तै देशभक्त हो भने बाहिरबाट ल्याएको केही लगाउनु भएन, केही खानु भएन होइन। अनि त्यही हो, एउटै हो कि कुरा। किनभने मै भनेर मात्र नेपालभित्र बस्नै हुँदैन नि, त्यस्तो नि गर्नु हुँदैन क्या, एक्सप्लोर गर्नु पऱ्यो नि त। त्यो पोखरैभित्र बसे जस्तो मात्र हुन्छ क्या होइन, एक्सप्लोर गर्दै जाने हो टक्क। अब लाइक नेपाललाई रिप्रेजेन्ट गर्नु पाउँदा त मजा आउँछ नि होइन, आर्टको उसमा टक्क ल तिमीहरू मात्र होइन हामी पनि छ है इन्डिया भनेर त्यो नक गरे हो क्या हामीले खासमा चाहिँ, यो नक मात्र हो क्या, त्यो डोर खोल्न अझ टाइम लाग्छ, यो एउटा प्रोजेक्टले हुने कुरा होइन, सबले गर्नुपर्छ क्या।
हो ट्रु ट्रु।
अब एउटा हिन्दी गीत आयो, फेरि सबजनाले हिन्दी गीत गर्न पनि अलि फेरि मान्छेहरूलाई अझै त्यहाँनिर क्वेसन मार्क आउन सक्छ, तर पिपल should digest it, किनभने केही न केही गर्नै पर्छ क्या रेभोल्युसन ल्याउनको लागि। अनि
अनि रेभोल्युसन ल्याउँदै हो यस्तो सबभन्दा हेट आउने।
हेट आउने भनेको रेभोल्युसन ल्याउँदा हो। त्यो त यहाँ तर बाल हो, मलाई त कुरै सुन्नु मन लाग्दैन। I know I'm doing right, I know होइन, सबैको त्यस्तै हो क्या होइन, त्यसै सोच्नुपर्छ जस्तो लाग्छ। तर सुशान्त दाइले जुन गरेको थियो चाहिँ मलाई यस्तोमा या that's my boy टाइपको भएको क्या त्यो हुन्छ नि, हिन्दी गीत क्या गरिदिया भनेर। उनीहरूको कस्तो हार्डवर्क छ नि त पछाडि, मुस्ताङ गएको छ, मुस्ताङमा सुट भएको थियो, त्यसपछि आयो त्यताउता भइरहेको छ, 2 महिना भयो होला क्या सुट उनीहरूको ओभरअल त्यो प्रोसेस। किनभने म पोखरामा इक्जाम दिँदै थिएँ, केटाहरू मुस्ताङबाट फर्किँदै थियो, त्यसपछि यताउता केटाहरूलाई भेटिरहेको थिएँ थोमसहरूलाई पोखरामा।
त्यही त अब तिमीले उसको कुरा गरे होइन, अब ठ्याक्क मलाई चाहिँ कहाँ जोइन गर्नु छ भने कज तिम्रो एजमा तिमीले तिम्रो वर्क एथिक थियो नि त। यहाँ कतिको कस्तो भइरहेछ नि, they don't want put in the work but they complain as हुन्छ नि एकदम धेरै के बुझ्यौ, लाइक नेपालमा यो छैन त्यो छैन, तर I'm like where's the work ethic. Thomas तिमीले भन्यो उसको is just 21 क्यारे होइन, उसको वर्क एथिक उसले इन्डस्ट्रीमा हेर भने कतिवटा म्युजिक भिडियो गरिसक्यो होइन। अब त्यही कुरा अरूहरूले किन गर्न सकेको छैन भने वर्क एथिक पुगेको छैन सिम्पली भन्नुपर्दाखेरि।
मैले भने नि तपाईँलाई अघि, त्यो वाला लाइफमा चाहिँ सानो सानो कुराहरू धेरै उस हुन्छ कि ठुल्ठुलो कुराहरू त्यो ड्रिम बिग भन्ने नै छैन क्या मान्छेहरूमा। मैले पनि आफूले आफूलाई अन्डर एस्टिमेटै गरिरहेको थिएँ सुरुसम्म, तर अहिले I know my worth जस्तो लाग्छ। मान्छेहरूले त्यो कुरा बुझ्नुपर्छ क्या। अनि इन्स्टेड अफ लाइक स्क्रोलिङ रिलहरू मात्र होइन, त्यो कुरामा एकचोटि आफै जम्प भएर त्यो मैदानमा आउनै पर्छ क्या। अनि त्यसपछि बल्ल पो देख्छ त नि अपर्च्युनिटी। घर बसेर खाटमा बसेर कमेन्ट हानेर रिल हेरेर त अपर्च्युनिटी आउँदैन नि होइन। त्यो चाहिँ अब कति धेरै गरिरहेछ त नेपालमा, कमाइरहेछ, बवाल बवाल कमाउने मान्छे छ त होइन। त्यही भएर मलाई नेपालमा अपर्च्युनिटी छैन भन्ने मान्छे देख्यो भने चुप भन्नु मन लाग्छ, गरिरहेछ गर्नेले होइन। अब त्यो सबैलाई सबैको सिचुएसनले धान्दैन होला होइन, कोही कोही त अब एकदमै गाह्रो पनि भएर हुन्छ नि त फ्यामिलीमा, उनीहरूलाई चाहिँ अब अलिकति गाह्रै होला, तर there are things that we can do होइन, त्यो अब गर्न सकिन्छ, गर्नै सकिँदैन भन्ने पनि छैन।
Can be done. Do you ever feel like FOMO हुन्छ कहिलेकाहीँ?
के कुराले?
अब जस्तै कज तिम्रो एजको मान्छेहरू lot of people might leave out होइन, अब बाहिर जाँदैछ नि त सबैजना, बाहिरको लाइफ तिमीले अब कसैको स्टोरीमा हेर्ला हो, कसैले सुनिरह होला यो मान्छे त यहाँ गयो। अब किनकि मलाई चाहिँ भयो एकदमै फोमो भयो हुन्छ नि द्याट म त्यहाँ नगएर त्यहाँ नपढेर चाहिँ के हुनसक्थ्यो कि खालको भयो कि मलाई चाहिँ। तर त्यो अलिकति अझै डिलेमामा छु द्याट अहिले त गरिरहेछ नि त, जुन चाहिँ मान्छे कमाइरहेछ त्यो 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 नि राम्रो हो, तर फोमो चाहिँ भयो क्या मलाई, लाइक ल यार यिनीहरूले त पुगिसक्यो भन्ने। तिमीलाई त्यस्तो कहिले भएको छ?
FOMO, fear of missing out भने यस्तो, मलाई चाहिँ म घुम्न जान्छु भने म घुम्न म सो हान्न जान्छु त्यो बाहिर जाने कुरामा चाहिँ। तर अब कति धेरै कुराहरूमा चाहिँ साथीहरू वरिपरि भइदिएको भए हुन्थ्यो टाइप्सको हुन्छ। तर मलाई त्यस्तो यो गरेको भए मैले भन्ने चाहिँ छैन, किनभने I am really happy what I have been doing अहिलेसम्म।
छैन।
अनि तपाईँको पनि त्यो हुनुपर्छ क्या, तपाईँले जे गरिरहेछ सेकेन्ड थट आउनु हुँदैन क्या, डाउटै हुनु हुँदैन क्या, त्यो कुरामा गरिरहेछ राम्रो भइरहेछ नि त, के त नराम्रो हुन्थ्यो उता गएर होइन, त्यो डाउटै ल्याउने होइन। मलाई त अहिले म यतिसम्म क्लियर छु कि मैले योभन्दा अरू केही गरेको भए योभन्दा राम्रो चाहिँ हुन्थेन क्या।
ए
त्यो चाहिँ म लाइफको त्यो फेजमा छु क्या, किनभने I have just lived like 18 years ओभरअलमा होइन, अनि I can not expect myself to do something more bigger than this जस्तो लाग्छ।
ए मेरो साथीहरूको चाहिँ कस्तोसम्म भइसक्यो भने मेरो पनि भएको थियो, I'm not gonna lie that हुन्छ नि अरूहरूको स्टोरिजहरूमा देख्ने कि अब लेट्स चाहिँ न्युयोर्क सिटी देख्यौ, युरोप देख्यौ, त्यो त्यहाँ पढिरहेछ होइन, अनि त्यस ल यार लास्ट इयरै जानुपर्ने होइन, बरु म मेरो साथीले के भन्छ म मेरो जग्गै बेच्छु होइन, तर म पुग्छु बाहिरै पुग्छु जस्तो। उनीहरूलाई चाहिँ कस्तो पर्सपेक्टिभबाट कुरा गऱ्यो भने चाहिँ नेपाल बसेर चाहिँ एउटा बबलमा फर्म भएको जस्तै भइरहेको रहेछ क्या, बुझ्यौ? अनि त्यसपछि बाहिर गएपछि चाहिँ कस्तो देख्ने रहेछ भने, ए यो त बबलबाट निस्क्यो होइन, अलि मेबी इन्डिपेन्डेन्ट भइरहेछ यो, उसले के गरिरहेछ। अनि के एउटा जस्तै बाहिर गाडी किन्यो अरे होइन, गाडी चलाइरहेछ, स्टोरी हालिरहेछ अरे होइन, त्यो चुस्सो हुने कि ल यार म पनि बाहिर गएर यस्तो गर्थेँ, यहाँ नेपालमा बसेर के गरिरहेको छु, पैसा नि कमाइरहेको छैन खालको हुने रहेछ कि, त्यस्तो हुने रहेछ।
होइन, एभ्रिथिङ टेक्स टाइम। मलाई सुरुमा चाहिँ मलाई त अब त्यही अलिकति डर चाहिँ लाग्थ्यो, किनभने I'm giving my whole के भन्छ त्यसलाई चाइल्डहुड, मेरो होल टिनेज यो कुरामा होइन। मलाई त त्यो डर चाहिँ हुन्थ्यो, अब के थाहा यसले रिटर्न गर्न सक्दैन कि, किनभने म त अहिले चिलमा मलाई पब्जी हानेर घरमा पल्टेर बस्नुपर्ने मान्छे काठमाडौँ आएर हुन्छ नि दुःख त गरिरहेको छु नि त। सो कहिलेकाहीँ डर चाहिँ लाग्छ मलाई, तर त्यो फोमो भन्ने चाहिँ मलाई भएन, अहिलेसम्म नि भएन। त्यो अलिकति के भन्छ, मलाई त राम्रो भइरहेर पनि होला, किनभने I'm getting the के भन्छ फल होइन, रिजल्ट त छिटै आइरहेछ नि त मेरो त, त्यही भएर पनि होला। तर मेरो लागि चाहिँ पोखराबाट निस्किनु भनेको त्यो बबलबाट निस्किनु जस्तो थियो क्या।
तिम्रो was there any point in life where results were not coming out?
Of course, मेरो त्यो फर्स्टको कति 5 इयर्स 1500मा बिहा खिच्ने बेलामा के मलाई तर थाहा थियो केही न केही हुन्छ भनेर चाहिँ, त्यो एउटा पोजिटिभ एनर्जी चाहिँ थियो क्या। अब लाइक म यत्तिकै चाहिँ अड्किदिनँ, लाइफमा केही न केही चाहिँ हुन्छ भन्ने थियो।
I think you almost have to be a little bit delusional के हुन्छ नि, कि म काहीँ न काहीँ न पुग्छु, केही न केही गरेर त काहीँ न काहीँ पुग्छु खालको डिल्युजन नभएसम्म, because that's fake hope, थाहा छैन नि के हुन्छ के होइन।
होइन, यो मान्छेहरूले त्यो एउटा ड्रिम फिक्स गर्छ नि, एउटा लाइक यतिसम्म चाहिँ पुग्छु, मलाई त्यो गर्नै मन लाग्दैन क्या। I don't, मलाई त कति कुराहरू थाहा छैन क्या मेरो बारेमा, मलाई त्यो सेल्फ रियलाइजेसन सेल्फ रिफ्लेक्सन गर्नै मन छैन क्या। Like what's my favourite colour, why this is my favourite colour भन्ने छैन क्या। वाट्स my favourite food भन्दा मलाई थाहा छैन क्या यस्तो कुराहरू, किनभने like I been focusing on something, अनि त्यो कुराले गर्दा मलाई त्यो मेरो बारेमा त्यति कुरा थाहा छैन क्या। अनि म त्यो कुराले गर्दा नि अलिकति डिल्युजन भइरहेछ जस्तो लाग्छ। अन्त तर that's also helping me, किनभने टेन्सनै छैन क्या जिन्दगीको होइन। त्यो चाहिँ
अनि in terms of like you're working, अब let's say टिन्समा you're working होइन, would you trade your teens and 20s for your 30s?
That's what I'm doing, I guess.
So पछि गएर you won't regret any of this भनेर छ?
मलाई दाइहरूले भन्छ लिभ your age, 17 वर्ष जसरी बाँच्न कहिले काहीँ टाइप कुराहरू छ, तर I wanna get retired in 30 अनि I want to travel टाइपको छ क्या मेरो दिमागमा चाहिँ होइन। त्यो गर्दा चाहिँ अब let's see के हुन्छ। अहिले मलाई मजा आइरहेछ क्या, किनभने I'm also doing the things. अब म गीत गाइरहेको छु भन्दैमा म इन्जोय गरिरहेको छैन भने छैन, म गइरहेको छु, म क्लबहरू जान्छु, म साथीहरूसँग रमाइलो गर्छु कहिलेकाहीँ, इनफ फर मी। किनभने त्यो त्यस्तो रमाइलो चाहिने मान्छे नै होइन म, किनभने I'm enjoying what I'm doing, त्यही भएर त्यो उसमै छ।
सो इन्डस्ट्रीमा do you have any kind of plan in terms of how you want to shape your के भन्छ जर्नी? Because कति कस्तो छ भने it's hard यो इन्डस्ट्रीमा कस्तो छ भने सर्टेन सर्टेन टाइममा तिमीले गीत निकालेन भने इभेन्चुअली यो बिलाउँछ क्या, बिलाएर जान्छ। सो त्यस्तो केही प्लान छ द्याट यो इन्डस्ट्रीमा त म बस्नै आएको भनेर त्यस्तो केही प्लान सोचेछ?
त्यो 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 गर्न थाल्यो भने अलिक ओभर थिङ्क गरे जस्तो हुन्छ, तर मेरो पहिल्यैबाटको प्लानहरू त छ, तर कति कुराहरू चल्छ कति कुराहरू हुँदैन क्या। अनि म्युजिक र यो इन्डस्ट्री भनेको it's something त्यो प्रेडिक्टै गर्नु मिल्दैन क्या, अनि that can not go according to your plan जस्तो लाग्छ मलाई। मेरो कति धेरै प्रोजेक्टहरूमा यो this is a hit टाइपको तर नहुने, अनि ला यो केही हुँदैन हालिदिउँ भन्यो भने ल यो this is a hit त्यस्तो हुन्छ क्या।
hit हुने।
अनि when you start planning about everything, त्यसले एउटा छुट्टै टाइम कन्ज्युम गरिदिरहेको हुन्छ। त्योभन्दा त बरु लाइक इन the moment बस्ने प्रेजेन्टमा, अनि what you can do अहिले क्या, पछि गएर के गर्ने भन्दा what you can do अहिले, जसले गर्दा चाहिँ अब होइन मैले अहिले के गरिरहेको छु त भन्दा मैले पहिला गरेको गल्ती दोहोऱ्याएर छैन, किन the first pick मेरो त्यो फर्स्ट जुन ग्राफ यस्तो गएको थियो नि, त्यो ग्राफमा चाहिँ I was in that place के मैले अघि भनेको ठाउँमा 6 महिना। सो मैले पोडकास्ट गरेन, मैले केही इन्टरभ्यूमा गएन, म केही गरेन क्या। अनि लाइक मैले मेरो गीतहरू पनि प्रमोट गरेन, वाज जस्ट लाइक अपलोड गऱ्यो, चल्यो, छोडिदियो टाइप्स क्या, चल्यो क्या त्यो गीत, त्यस्तो खालको भइरहेको थियो। अनि this time I guess यो मेरो सेकेन्ड चान्स हो, गडले दिएको हुन्छ नि, ल फेरि गर्न त एकचोटि भनेर। अनि यो टाइम चाहिँ I don't want to lose this chance भनेर चाहिँ सबतिर गइरहेको छु नि त म, हो यही गरिरहेको छु। भने त्यसो मेरो मेन उस भनेको चाहिँ त्यही हो, महिनामा 2 महिनामा एउटा गीत, बिचको ग्यापमा vlogs. That's what I am doing to maintain my thing. अनि त्यो कुरा भएपछि मार्केट प्रेजेन्स पनि हुन्छ। त्यो अरू काम चाहिँ मिम बनाउनेहरूले गरिदिन्छ, टेन्सनै गर्नु पर्दैन। अरू काम चाहिँ ल ल ट्रोल बनाएँ ल बनाउँछ, मार्केट प्रेजेन्स भइरहेको हुन्छ, म जिउँदैछु भन्ने थाहा भए भइहाल्यो।
So when you look at a grown adult, होइन, what do you think makes an adult adult and what makes you think a kid makes, अब उसको के एट्रिब्युट्सले चाहिँ उसलाई बच्चा देखाउँछ, सीमित गर्छ, अनि के कुराले चाहिँ उसलाई अडल्ट जस्तो बनाउँछ जस्तो कुरा राख्छ जस्तो लाग्छ तिमीलाई?
ए, मेरो लागि एकदम डिप क्वेसन यार, म आफै बच्चा छु होइन, तर एउटा एडल्टलाई एडल्ट केले बनाउँछ भन्नुभयो?
के चाहिँ एट्रिब्युट्सले चाहिँ यसलाई चाहिँ अडल्ट भन्न मिल्छ? किनकि मैले यसो सोच्दाखेरि होइन, एउटा अडल्टलाई यसो हेर्दाखेरि अब यो मान्छेको नटसेललाई यसलाई अडल्ट कसरी भन्छ भने मान्छे सोसाइटीले कस्तो भन्छ नि, एउटा एज भयो अनि एउटा एक्सपिरियन्स भयो, those are the two things ठ्याक्क झट्ट दिमागमा आउँदाखेरि। तर तिम्रो पर्सेप्सनमा, किनकि हामी पनि त बच्चै छौँ इन टर्म्स अफ भर्खर टिन्स, मेरो भर्खर टिन सक्यो, तिमी भर्खर टिनमै छौ आफ्नो होइन। सो कहाँ चाहिँ कसलाई चाहिँ अडल्ट भन्ने अनि कसलाई चाहिँ बच्चा भन्ने कि? किन बच्चाले पनि त अडल्ट जस्तो काम गरिरहेछ पहिलो कुरो।
मलाई चाहिँ यो कुरा चाहिँ मैले बल्ल बुझेँ तपाईँको question. So the thing is you can not, एजले चाहिँ कसैलाई पनि त्यसरी भन्न मिल्दैन, किनभने what matters is experience जस्तो लाग्छ मलाई। मान्छेले कति कुरा जिन्दगीमा भोगेछ त्यो कुरामा भर पर्छ क्या। अनि कति धेरै बच्चाहरू नि हुन्छ नि त, म जस्तै होइन, मभन्दा सानोहरू नि हुन्छ नि त, कस्तो बुझ्ने कुरा गरिदिन्छ उनीहरूले होइन। अनि कति धेरै एडल्टहरू हुन्छ जसले चाहिँ कुरै बुझ्दैन होइन। मैले देखाएको छ कि इक्जाम्पलै हुन्छ कति धेरैहरू होइन, लाइक 40 वर्ष पुगिसक्यो, लाइक हुन्छ नि कुराहरू त्यस्तै हुन्छ, बच्चाहरू जस्तै त्यो हुन्छ।
बच्चाहरू जस्तो जिद गर्छ,
तर त्यही हो, मलाई चाहिँ त्यो कुरा चाहिँ भन्न मन लाग्छ, you can not त्यो मान्छेहरूलाई जजै गर्न मिल्दैन त्यहाँ तिनीहरूको एजले होइन। काम हेर्नु पऱ्यो एउटा कुरा, काम, अनि त्यसपछि कतिको बुझ्छ त, कतिको अन्डरस्ट्यान्डिङ छ त्यो हेर्नु पऱ्यो। त्यसपछि म्याच्योरिटी हुन्छ, एक्सपिरियन्स हुन्छ, कतिको सेल्फ रियलाइजेसन छ, त्यही हो।
कतिको सेल्फ रियलाइजेसन छ।
त्योमा चाहिँ अब अहिले त त्यो जेनेरेसनै डिफ्रेन्ट भइसक्यो क्या। अब पहिलाको मान्छेहरू ढिलो हुर्किन्थ्यो जस्तो लाग्छ कि मलाई, अहिलेको बच्चाहरू छिटो हुर्किन्छ जस्तो लाग्छ मलाई। त्यो लाइक टेक्नोलोजीले गर्दा पनि कति कुराहरू, मलाई त 8 वर्षमा त थाहा थियो सेक्स भन्ने कुरा होइन, त्यस्तो क्या अब त्यो हुन्छ नि त।
हो।
अब अहिलेकोहरूलाई झन् कस्तो छिटो थाहा हुन्छ। म्याम मेरो भतिज छ सानो, फक you भनेर हुन्छ मलाई कहिलेकाहीँ रिस उठ्ने बेला, त्यस्तो हुन्छ क्या। त्यो जेनेरेसनले पनि फरक पार्छ,
I think generational ग्यापले चाहिँ कहिले पनि आफ्नो बाउन्ड्री सेट गर्नु हुँदैन जस्तो लाग्छ है।
सेट गर्नु हुँदैन एकदमै।
फर इक्जाम्पल मार्क क्युबन बुढो बुढो भइसक्यो क्या त्यो, तर he still learn coding के। It's like dam हुन्छ नि उसको। किनकि मैले कति अडल्ट्सहरूसँग कुरा गरेँ, यो त मेरो एजै होइन होइन, सकिसक्यो मेरो एज भनिदिन्छ होइन। तर त्यही कुरा अरू अडल्ट्सहरूले सिक्छ होइन, म सिकौँ न त, ल जिम गर्ने, ल जिम गरिदिउँ भन्ने, अनि त्यही कुरा बच्चाहरूमा पनि अप्लाई हुन्छ कि।
कतिजना त झन् अझ यो मेरो काम गर्ने चाहिँ एज होइन, आफ्टर 21 चाहिँ म दुःख गर्छु खालको नि हुन्छ नि।
हो।
हो, त्यस्तो मान्छेहरू पनि लास्टमा गएर अब त्यो डिप्रेस्डै हुन्छ क्या, किनभने when you really be 21 त्यसपछि लाइक you realise अलि धेरै रेस्पोन्सिबिलिटीहरू थपिसक्यो जिन्दगीमा, अनि you can not त्यो जुन एनर्जी पहिला दिन सक्थ्यो, जुन इफोर्ट पहिला लाउन सक्थ्यो, पछि लाउन सक्दैन क्या, त्यस्तो पनि हुन्छ।
अनि मैले फ्यामिलीकोमा चाहिँ कस्तो एउटा रियलाइज गरेँ भने you cannot shove your perception of your let's say son होइन इन्टु हिम के। फर इक्जाम्पल तिमी बाउको फ्यामिलीको रिलेटिभको जुन चाहिँ पर्सेप्सन हुन्छ नि, ए यार यसलाई त यस्तो गराउनु पर्ने र उसको त्यो you can shove that भित्र के उसकोमा। सो उसलाई ब्लुम गर्न दिनुपर्छ रादर देन अँ यार तँ त इन्जिनियरिङ गर, तँलाई त साइन्समा राम्रो छस् भन्नुभन्दा तिमीलाई के इन्ट्रेस्ट छ तिमी त्यसमै लाग भन्यो भने चाहिँ I think it will be more fulfilling.
हो।
किनकि पछि 30 वर्ष गएर उसले गर्यो अरे, तिमीले भने जस्तै गर्यो, बाउले भने जस्तै गर्यो, रिलेटिभले भने जस्तै गर्यो अरे, त्यसपछि त डिस्पाइज गर्न थाल्यो, ल यार मैले त यो बच्चा बेलामा यस्तो गरेको भए त म यहाँ पुग्दिनँ थिएँ होला भन्ने। सो त्यो हेटलाई निकाल्नुलाई नै उसलाई आफै ब्लुम गर्न दिनुपर्छ जस्तो लाग्छ कि।
हो, राइट। अब कति कुराहरू त बच्चा, त्यो बच्चामा पनि भर पर्छ क्या, तर you know क्या त्यो सिचुएसनमा लाइक को मान्छेले के गर्न सक्छ, को मान्छेमा कति पोटेन्सियल छ। तर कतिजना चाहिँ ओभरै लाइक के भन्छ एरोगेन्ट हुन्छ क्या, जुनमा चाहिँ अब होइन पढ्नै पर्छ खालको क्या, अब थाहा छ क्या यो बवाल बवाल ट्यालेन्टेड छ, बवाल पोटेन्सियल छ, तर जे भयो नि होइन +2 चेक गर टाइप्स, त्योहरू हुँदा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। तर there are ways to balance everything होइन, त्यो भएर चाहिँ सबैलाई सँगसँगै लगेर गर्न चाहिँ सकिन्छ।
That's what I'm trying to prove.
म पनि त्यही गर्नु खोजिरहेको छु। You like pop filter जस्तो राख्ने, गरिरहेको छु जस्तो गर्ने, but at the same time you manage what you have to do क्या। त्यो गरेन भने चाहिँ I think it's gonna be hard अनि you can just jump into everything. तिमीले पडकास्टमा, अर्को पडकास्टमा पनि भने जस्तो लाग्यो, you proved something to your mom dad, त्यसपछि they started हुन्छ नि रेस्पोन्डिङ। सो त्यो गरेर प्रुभ गर्दा साथ बल्ल you get the feedback के। You cannot jump from 0 to 10 एकैचोटि के।
हो, right. राइट, एकदम त्यो एक्सपेक्ट पनि गर्नु मिल्दैन। त्यो मम ड्याडहरूले हुन्छ नि उस गर्छ भने पहिला प्रुभ गरेर देखाउनु पऱ्यो। You have to prove everyone, you have to prove the whole world, होइन? अनि बल्ल मान्छेले पत्याउँछ क्या आफूलाई। त्यो चाहिँ हो, बल्ल मान्छ भनौँ।
True.
Shahrukh खानले पनि त प्रुभ गर्नु परेको थियो उसलाई त, सुरुमा त औडाइ गराएको थियो नि त, सबैलाई त्यस्तै हो।
हो।
सो त्यही हो, आफ्नो बाटो थाहा हुनु पऱ्यो, आफ्नो कहाँ पुग्ने भनेर हुन्छ नि, कुन बाटो जाने, कुन बाटो जाने, कहाँ पुग्ने भनेर लिमिटेसन चाहिँ राख्नु हुँदैन, होइन? के छ त्योभन्दा माथि पुग्नु सक्छ कि, जो aim for the stars, land in the moon भने जस्तो हुन्छ क्या। जस्तै फलो चाहिँ गर्नु पऱ्यो, त्यस्तै हो।
So coming on to the end of the podcast, bro, कतिको कफी खान्छ?
म खाएर हुन्छु, खाएर हुन्छु।
खाएर हुन्छ?
Thank you.
Aroma coffee हो होइन, यो चाहिँ मेरो साथीले ब्रान्ड खोलेको।
Aroma coffee.
So they're starting out.
Okay,
तिमीलाई कफी मनपर्छ भयो I think, yeah please यसो हेरिदेऊ, खाइदेऊ उनीहरूको।
thank you. हुन्छ यार, thank you so much. Aroma coffee रे यो के हो? ग्राइन्ड भइसक्यो, हल्का ढिलो भएछ नि यो, होइन कि?
ग्राइन्ड गरेर राखिसक्यो।
हल्का ढिलो भएछ भनेको, अहिले पछि भन्छु reason.
ए
Thank you Aroma Coffee,
So brother, thank you so much for coming on to the podcast होइन।
thank you so much for having me, was fun being here.
It was
एकदम मन हार्ट टु हार्ट टाइप्स कुरा भयो, घाँटी चाहिँ मेरो त्यस्तै भइरहेछ अहिले।
गर्नुभयो ब्रोकाजमा तिमी त झन् अझै बुटवलको सो गरेर आएको, तिम्रो बिहानसम्म घाँटी नै गइसकेको थियो।
त्यो त
Thank you so much for coming and
thank you so much for having me. It's मजा आयो है।